काण्ड। त्यो महाकाली नदीमा पुलै हुँदैन, बनाउन सक्नुहुन्न। त्यो 2 वर्ष अगाडिको तुइन हो त्यो। त्यस्तो महाकालीमा त्यहाँ हजारवटा तुइन छ क्रस गर्ने। मान्छेलाई पर पारी जानु छ, गाउँ छ त्यहाँ, वारी छ। हाम्रो नेपाल टु नेपाल बाटो छैन, पारी जान्छ। भारतमा जताततै बाटो छ, फर्केर आएर सदरमुकाम आउनु पऱ्यो, नागरिकता बनाउनु पऱ्यो भने त हिँडेर आउनु भन्दा त तुइनबाट फुट्टु उता गयो, उताबाट त गाडी चढेर आएर एकै दिनमा आयो, एकै दिनमा फर्किन्छ। हो लाग्ने किनभने मैले भने त्यो त पुल चाहिँदैन भने होइन, त्यो अर्को ठाउँ पुल चाहिँदैन। यस्ता पुल त 6000 नदी नाला छन्। हा ऊ हा ऊ गरेर चाहिँ हिँडेको छ। मैले त्यो भएर मात्रै, अरू केही होइन। म त मैले बोल्न मेरो धर्म के होइन, म त यो फिल्डको विज्ञ हो नि, अनुभव मलाई थाहा छ नि सबै कुरा, मैले बोलिदिएको हो नि त। यो मान्छेलाई ए ओ गरेर हिँडेर त बना त पुल जहाँ बनाए पनि ठिक हो, बनाए पनि जहाँ पनि ठिक छ नि। देशको सार्वभौमता सम्पन्न जनताले चुनेको जनप्रतिनिधि सांसद जो चाहिँ देशको प्रधानमन्त्री बन्ने हो भन्दा हल्ला गर्दै हिँडेको छ।
हजुर।
यस्तै हो त प्रधानमन्त्री हुने मान्छेको शैली ताम तरिका क्वेसन उठ्छ नि त। हाम्रो प्रधानमन्त्री कुनै एउटा दल अथवा एउटा ठाउँको जनताको कुरा होइन, देशको जनताको कुरा हो नि। श्रमदान गरेर रमाइलो पिकनिक गर्न जाने, वनभोज गर्न जाने ठिकै छ, वनभोज गरौँ, किन कुखुरा जति त्यहाँ खपत हुन्छ राम्रै छ, टोलीले पनि खान पाइहाल्छ, पैसा छँदैछ, दारू पनि त्यहाँको लोकल रक्सीहरू बनायो होला, सब खाने रमाइलो गर्ने गर्न पाइन्छ नि, मजा छ नि त, वनभोज हो नि।
हजुर।
दुईवटा दलको जब कुरा गर्नुहुन्छ त्यो स्ट्यान्ड लिएर गर्ने राप्रपामा देख्छु कि मेरो त अनुरोधै छ, राप्रपालाई दिनुहोस् र खुसबुलाई दिनुहोस्, फेरि राप्रपाले आएर मेरो मान्छे भनेर अर्कोलाई दिएर हुन्न, फेरि त्यो पद खाने कुरा होइन।
हजुर।
खुसबुलाई दिनुहोस्, राप्रपाबाट दिने भए राप्रपालाई दिने, खुसबु आउँदैन भने राप्रपालाई नदिनुहोस्। किनभने त्यो संविधान परिषदभित्र गएर जुझारु नयाँ युवा जोस, देश परिवर्तन गर्छु भन्ने जोसको हो कि पद खाने पठाउने काम परेन। रमेश लेखक त हस्पिटल भर्ना भएको छैन।
छैन।
हस्पिटल भर्ना भएको मतलब पुलिसको हिरासतमा नभएको होइन कि, खालि के भने सुत्ने कोठा हस्पिटलको बेडमा औषधि उपचार के के लगाएर हुन्छ, त्यसमा अब्जर्भेसनमा पनि बस्ने भने त हो। रविन्द्र मिश्रा, दुर्गा प्रसाईलाई पनि थुनेर मुद्दा चलाएको हो नि। यो त्यसो 39 जना थिए। यो राजनीतिक मुद्दालाई अब विभिन्न राज्य विप्लव, राज्य विरुद्धको होइन अपराध भनेर के भनेर त्यो गरेको थियो। सहकारी के सहकारीमा 80-90% चाहिँ नि ठग्नेहरू कि एमाले हो कि काङ्ग्रेस हो कि, उनीहरूको सरकार छ भने त्यो हुँदै हुँदैन थियो कुनै पनि समाधान।
हजुर।
अब हुन्छ, सांसदहरूलाई खेरेको खेरै छ।
त्यो त हिजै पनि देखियो।
त्यो कारण हिजो चाहिँ तपाईँलाई नेता बन्थ्यो भन्ने पनि थाहा थिएन, मान्ने भन्ने पनि थाहा थिएन, हल्लेर हिँड्नु भएको थियो।
हजुर।
ताक पऱ्यो तिवारी नत्र गुदाममा कहाँबाट तालुमा आलु फले सांसद हुनुभयो, अब तपाईँलाई त खेद्छ त। अब रविलाई गऱ्यो भने रवि त सरकारी सञ्चालक होइन नि, कसरी गऱ्यो होला भन्ने कुरा अचम्म लाग्यो। जो सरकारी सञ्चालकै होइन ऊ ऋणी हो।
हजुर।
रविले पैसा लिएको हो भने व्यक्तिगत रूपमा रविसित पैसा असुल गर्ने काम गोर्खा मिडियाको हो। गोर्खा मिडिया अनि सहकारीबाट गोर्खा मिडियाले ऋण लिएको हो भने अथवा केही लिएको हो भने सहकारी गोर्खा मिडियासित पैसा असुल गर्ने काम सहकारीको हो, रविको होइन नि।
हजुर।
कहाँबाट गनागुनी पारेको त? किनभने रवि पार्टी भयो, यो वैकल्पिक पार्टी भयो, एकैचोटि तेस्रो चौथो ठुलो दल भयो, अब अर्कोचोटि हैरान पार्छ भने त्यो तिनवटा ठुला दलका विभिन्न षड्यन्त्रले आफ्नो देशमा राज्य कब्जा थियो गरेको हो नि त्यो त प्रष्ट रूपमा त्यो त्यही त उल्टेको अहिले।
भने
यो चाहिँ नि अब नि सरकारले गर्छ कि गर्दैन, गर्न सक्छ कि सक्दैन भन्ने कुरा त अब गृहमन्त्रीले सुदन गुरुङले हेर्छ नि त। अनि उहाँलेकै कुरा उठ्छ होइन, उहाँ चाहिँ योजना आयोगमा नेपाली काङ्ग्रेसबाट बसेको अध्यक्ष उपाध्यक्ष पनि भएको, सदस्य भएको, उपाध्यक्ष पनि 5-6 वर्ष काम गरेको, उहाँलाई सब थाहा छ त लोन लिने तरिका।
हजुर।
उहाँ त वर्ल्ड ब्याङ्कमै काम गरेको मान्छे।
स्वागत छ सर यहाँलाई।
नमस्कार।
अहिलेको यो अवस्था, राजनीतिक अवस्थालाई कसरी हेर्दै हुनुहुन्छ? पक्राउ परेका पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई अदालतले छोड्ने आदेश दिएको छ। अब प्रहरीले पक्राउ गर्ने, अदालतले छोड्ने यो खेल भइरहेछ कि?
यस्तो यो पक्राउ चाहिँ नि होइन कि हिरासतमा लिएर अनुसन्धान गर्ने।
हजुर।
अब अनुसन्धान भनेको अदालतको अनुमतिमै हिरासतमा राख्ने हो। त्यसले गर्दा अदालतले अनुमति दिएरै यत्रो दिन राखेको हो र अब चाहिँ नि अब धेरै दिन नराख्नु, अनुसन्धान भइसक्यो, छोडिसक्यो, अनुसन्धान सकाएर मुद्दा दर्ता गर्नु, त्यो समयमा भ्याएन भने अनि हाजिरी धरोटीमा के अरे उसमा छोडेर तारिकमा छोडेर अनुसन्धान अगाडि बढाउनु भन्ने आदेश दिएको हुनाले त्यो कुनै अचम्म चाहिँ नि भएन कि अब हिरासतमा राख्नै हुन्न भन्ने पनि भएन, अदालतले राख्न भनेको।
हजुर। सम्भवतः आजै छोड्दै हुन्। हजुर। हजुर।
अब अदालतले धेरै लामो समय नराख, जरुरी छैन, राख्ने भए जति समयमा राखेको छ त्यसमा टुङ्गा भयो भनेको यो यस्तै अक्सर यस्तै हुन्छ सबैमा।
अहिले अदालतले बाहिर बसेर अनुसन्धान गर्नका लागि, मुद्दा लड्नका लागि।
हो पर्दैन। कतिपय कुरामा कस्तो हुन्छ भने अनुसन्धानको लागि हिरासतमा राख्नै पर्ने अवस्थामा बाहेक पर्दैन के।
हजुर
नेपालमा के चलन आयो भने जसलाई पनि हिरासतमा लिएर अनि त्यो थुनुवामा गयो भने जस्तो सजाय नै दिए जस्तो गर्ने के, आरोप लगाए कि थुनिहाल्ने, हतकडी लगाइहाल्ने जुन छ नि, यो विकृति भएको छ।
हजुर
यो दुरुपयोग, चरम दुरुपयोग। आजसम्म यी पुरानै दलका नेताहरूले त्यस्तै कानुन बनाएका, त्यस्तै अधिकार र त्यसरी दुरुपयोग गर्दै आएर तर्साइरहेका थिए कि। त्यही कानुन हो, त्यही कुनै संशोधन त भएको छैन। गर्ने तरिकै त्यो, एउटालाई छोड्ने एउटालाई राख्ने गर्न पनि भएन।
हजुर।
त्यसले गर्दाखेरि गऱ्यो अदालतले भनिदियो होइन अब पुग्यो, 12-13 दिन राखेपछि पुग्यो, यत्रो दिनमा काम सकिसक्नु पर्थ्यो, अब सकेको छैन भने अब पछि छोडेर गर्न मिलिहाल्छ भनेपछि श्रीमतीको के अरे जिम्मा लगाएर दुवैलाई छोडे भन्ने कुरा आएछ।
यो प्रमाण जुटाउन सकेन कि किन अदालतले?
टाइम लाग्छ, धेरै ठुलो कुराहरू छन्। अब धेरै मुद्दाहरू होला, यहाँ काठमाडौँको कुरा मात्र होइन, त्यसपछि बाहिर पनि मान्छे मरेका छन्, बाहिर पनि गोली चलेर मान्छे मरेको छ नि त।
हजुर
त्यसले गर्दाखेरि यो टाइम त लाग्छ। तर यसको मतलब के भने हिरासतमा राखिरहनु पर्छ भन्ने भएन। भनेको बेलामा आएन भने फेरि हिरासतमा लिन मिल्छ,
हजुर। भनेको बोलाएको टाइममा आउनु पर्यो।
फेरि बोलेको बेलामा आएन भने, आएन अथवा सम्पर्कमा भएन भने त फेरि हिरासतमा राख्नु मिल्छ।
हजुर, भनेको प्रहरीको निगरानीमै रहनुहुने हो।
हो, हाजिरी जमाने जसलाई जिम्मा दिएछ उसैले बुझाउनु पर्छ, उसैलाई थुन्छ।
हजुर।
श्रीमतीलाई जिम्मा लगाएको छ होइन कि दुवै फरारै भयो भने त अर्को कुरा हो, नभए भनेको बेलामा आएन भने त श्रीमतीलाई थुन्छ।
अब उहाँलाई यो जुन 23 गतेको घटनालाई लिएर जुन प्रमाण जुटाउन सकेन भनौँ, यो अदालतले बाहिरै बसेर लड्न आदेश दियो, भित्रभित्रै चाहिँ अरू केस लगाएर अरू मुद्दा लगाएर भित्र नै राख्ने जस्ता कुरा पनि आएका थिए।
त्यस्तो छ भने, जाहेरी छ भने त हेर्नु पऱ्यो फेरि।
हजुर।
तर तपाईँले जे भने पनि अदालतले स्वीकृति नदिई हुन्न के, कुरा बुझ्नु पऱ्यो यहाँ। अदालतले त्यतिकै स्वीकृति दिने त होइन, कानुन अनुसार अभियोग अनुसारको त्यसको गम्भीरता हेरेर गर्छ। अरू छ भने त फेरि दर्जनमै हुनसक्छ। त्यसमा यो त्यो नै अचम्म भएन। यस्तो 30-40 वर्षदेखि शासन गरेको कति घटनाहरू होलान्।
कतिपयले चाहिँ के भनिका राखेका थिए भने उपचार गर्नलाई पक्राउ गरियो, हस्पिटल राखियो, उपचार गरेर छोड्ने भयो भन्थे, झनै त्यस्तै देखिन्छ, एउटा बलियो ऊ नलगाइकन पक्राउ गरियो भन्थे।
त्यस्तो अब जे भन्ने भन्न होइन, ठिक छ, अदालतले दिएको हो नि। त्यो त्यही बेलामा बिरामी भइदियो त के गर्नुहुन्छ?
हजुर।
दुवैलाई त त्यसो गरेको छैन नि। रमेश लेखक त हस्पिटल भर्ना भएको छैन।
छैन छैन छैन।
हस्पिटल भर्ना भएको मतलब पुलिसको हिरासतमा नभएको होइन कि, खालि के भने सुत्ने कोठा हस्पिटलको बेडमा औषधि उपचार के के लगाएर हुन्छ, त्यसमा अब्जर्भेसनमा पनि बस्ने भने त हो। केही उपचार त भए जस्तो लागेन हस्पिटल 12 दिन बस्दा। अब उपचार स्टोन्सहरू छ के छ भने त्यो उपचार त गर्ला नि। अब
अब यो जुन प्रतिशोधको भाष्य बनाइयो नि, विगतमा रवि लामिछानेलाई चाहिँ बाहिर बसेर मुद्दा लड्न पनि दिएन, अहिले चाहिँ भनौँ न अदालतले छोड्न बाहिरै बसेर मुद्दा लड्न आदेश दिएको छ, यो चाहिँ अलिकति मोड प्रतिशोध होइन कि भन्नेतिर जाँदैछ।
प्रतिशोध भनेको कस्तो हुन्छ भने त्यही उद्देश्यले कानुन बनाउने, त्यही उद्देश्यले होइन विभिन्न मान्छेहरू खटाउने भन्नेहरूलाई प्रतिशोध भन्ने हो। यो त पूर्ण रूपमा पुरानै कानुन हो, पुरानै अधिकारी हो, पुरानै न्यायाधीशहरू हो नि त।
हजुर
अनि त्यो पुरानो कसको हो त? पुरानै दलहरूको होला हो भने उसैको मार्फत उनीहरूले प्रतिशोध कसैमाथि लिएको भने त त्यही मान्छेहरूले फेरि कसरी थुनाए त, कसरी समात्यो त भन्दा त्यो होइन कि प्रचलित नियम कानुनमै त्यस्तै छ।
हजुर
र सत्तामा बस्नेले अरूलाई चाहिँ नि धम्काउने, तर्साउने, जे पनि गराउने, त्यसरी अब सत्तामा डर पैदा गर्ने मानसिकता र उद्देश्यको साथ कानुन नियमहरू पद्धति बनाइएको हो के। त्यो हिजो लागू गर्यो।
हजुर
अहिले के भयो भने त्यही कुरा हो, त्यही कानुन हो। अहिले चाहिँ नि त घटनै भयो नि, 77जना मान्छे मरे नै भएको। अब पहिला त मान्छे मारे त होइन, पैसा लेनदेन हो। लेनदेनको पैसा करोडौँ अरबौँ भए पनि तिर्दियो भने त सकियो नि, होइन?
हजुर
मान्छे मारे त होइन नि, त्यस्तो त थुनाएको थुनाइ गरिदियो। प्रतिशत त प्रतिशत पहिलाको प्रतिशत थियो, अब अहिलेको के प्रतिशत छ र? अहिले त मान्छे मारेको हो। मान्छे मारेको केसमा ज्यान मुद्दामा त तपाईँले धेरै जस्तो अदालतले पनि पूर्व पक्षमा अझै पनि मुद्दा लिएर जाँदाखेरि अहिले सर्वोच्चले मुद्दा लिएर गएर जिल्ला अदालतमा मुद्दा दर्ता भयो भने त्यतिखेर बयान र थुनचेक बहस हुन्छ के, तपाईँलाई थाहा छैन?
हजुर
त्यहाँ अदालतमा मुद्दा लिएर दर्ता भएपछि हाजिर हुन्छ, बयान र थुनचेक बहस हुन्छ हो।
हजुर
त्यतिखेर पनि त्यतिखेर पनि मुद्दा त टुङ्गिन त वर्षौँ लाग्ला, त्यतिखेर पनि थुनामा राख्ने हो कि बाहिर राख्ने हो भन्ने किसिमको त्यहाँ फैसला आदेश गर्नुपर्छ अदालतले।
हजुर।
छोडेर मुद्दा चलाउने हो कि थुनामा राखेर मुद्दा, कैयौँ मान्छेहरू थुनामा राखेर मुद्दा चलाएको छ नि। रविन्द्र मिश्रा, दुर्गा प्रसाईलाई पनि थुनेर मुद्दा चलाएको हो नि, कैयौँ त्यसो 39 जना थिए। त्यो राजनीतिक मुद्दालाई अब विभिन्न राज्य विप्लव, राज्य विरुद्धको होइन अपराध भनेर के भनेर त्यो गरेको थियो नि। तर त्यो पनि के भयो भने पछि सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण मुद्दामा 1-2 महिनापछि अनि होइन परेन, उनीहरूको भाग्ने पनि होइन, के गर्ने पनि होइन, मुद्दा चलिरहन्छ, तर थुनिहाल्न परेर थुनामा राखिरहनु पर्ने कुनै जरुरी भएन होइन। त्यसरी गएर किन थुनामा राख्नुपर्छ, प्रत्यक्षमा किन राख्नुपर्छ भनेको पनि यसको सिद्धान्त छ कि न्यायाधीशहरूले हेर्ने कुरा के कुरा न्यायपूर्ण छ, के कुरा न्यायपूर्ण छैन, त्यसै त्यो अधिकार पूर्ण रूपमा हाम्रो संविधानले न्यायाधीशलाई दिएको छ कि। अब न्यायाधीशको तजबिजको कुरा पनि भयो त्यो
अब यो एकातिर अदालतले बाहिर बसेर मुद्दा लड्न केपी शर्मा ओली र रमेश लेखकलाई छोड्दैछ, अर्कोतिर पूर्व प्रधानमन्त्री नै लाई पक्राउ गर्ने पक्राउ पूर्जी नै जारी भएको छ, इन्टरपोल लगाएर नेपाल झिकाउने जस्ता कुरा भइरहेका छन्। यो सम्भव छ इन्टरपोल लगाएर नेपाल झिकाउन?
छ के छ अब त्यो त इन्टरपोलको सदस्य छ नि त नेपाल।
हजुर।
जुन देशमा इन्टरपोलको सदस्य भएको देश छ भने त सहयोग गर्छ, त्यो त गर्छ। जबसम्म त्यसलाई राजनीतिक शरण लिएको होइन भने कतिपय राजनीतिक शरण पनि लिन्छन् कि, जस्तो भारतमा शेख हसिना त भारतमा छिन्, उहाँ मृत्युदण्ड बुझा कि बुझा भनेर पठाए पनि भारतले इन्टरपोललाई मानेन, अहिले हुँदैन यो राजनीति प्रतिशोध हुन्छ भनेर रोकेको न हो।
हजुर हजुर हजुर।
अब हिजोको सरकार हिजोको सबै त त्यहाँबाट आउट भइसके, नयाँ सरकारसित त उनीहरूको सम्बन्ध सुध्रिँदैछ। ती दल त्यही दुईवटा दल हो बङ्गलादेशको, जुन दलले देशमा चाहिँ नि देशलाई स्वतन्त्र पनि गरायो, जे गरेको आखिर त्यो दुईवटा खुब भिडे मात्रै नि, दुईवटा महिला भिडे, तर दुइटै चाहिँ नि बङ्गलादेशको विकास अथवा राजनीतिमा प्रमुख पात्रहरू हुन् नि।
हजुर हजुर।
हो त्यस्तो हुन्छ फेरि, त्यो हुनसक्छ, त्यो कुन देशमा छ कहाँ छ अझै पनि सुनेको छैन होइन। सिङ्गापुरबाट के अरे हङकङ गयो, हङकङबाट कता के अरे त्यहाँ त भिसामै जाने हो, धेरै लामो भिसा त हुँदैन, अनि त्यो त फर्किनु पर्छ।
हुँदैन।
सिङ्गापुरको एउटा के छ भने नेपालीहरूलाई सिङ्गापुरमा भिसा चाहिँदैन, एक महिना तपाईँले सिधै इन्ट्री गर्न पाइन्छ कि। अनि एक महिनाभित्र अब म निस्कियो भने फेरि एक दिन मात्रै बाहिर निस्क्यो भने फेरि एक महिना पाइन्छ कि। अब त्यस्तो भित्र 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 बाहिर गरेर सिङ्गापुरमा बसिरहनु त मिल्छ नेपालीले, तर अब यहाँ इन्टरपोल गयो भने त राख्दैन नि भिसा, फेरि इन्ट्री पनि रोकिदिन्छ नि। के थाहा छैन त्यो समाचार कति सत्य हो, कसैले आधिकारिक रूपमा बोलेको छैन, न्युजमा आएको छ, विभिन्न किसिमको शङ्का, अब धेरै न्युजले लेखेको हुनाले यो गरेको हुनाले, प्रतिष्ठित समाचारले पनि लेखेको हुनाले, समाचार पत्र लेखेको हुनाले त्यो सत्य होला भन्ने हाम्रो अनुमान हो, तर आधिकारिक रूपमा कसैले भनेको छैन।
हजुर। अब यो सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइने भनेर जुन पक्राउ पूर्जी जारी गरियो, उहाँले चाहिँ भन्नुभएको छ म जुन सरकारी अहदामा रहँदा मैले मेरो सम्पत्ति विवरण बुझाएको छु, त्यस्तो कुनै अवैध छैन भन्नुभएको छ। यो मुद्दा पनि फेरि भोलि कमजोर हुने हो कि?
होइन। अनुसन्धान त गर्न पर्यो, अनुसन्धानले भन्न पर्यो, व्यक्तिले त सबैले भन्छ नै।
हजुर
अब सरकारी जागिर खाने सबै सरकारी पदमा बस्ने सबैले सम्पत्ति विवरण बुझाउनै पर्छ के।
हजुर हजुर।
त्यस कारण सम्पत्ति विवरण बुझाउँदाखेरि त्यो सम्पत्ति विवरण हेर्ने अनुसन्धान गर्ने काम बाँकी नै हुन्छ। त्यो बाँकी कुरा चाहिँ नि त्यही कुरा छानबिन गर्नलाई सहयोग गर्दै हुन्छ भन्छु म, सहयोग गरिदिनुपर्छ के राज्यलाई।
भनेको पूर्व प्रधानमन्त्री आफै स्वयं आउनुपर्छ।
जो पनि कुनै पनि नागरिकको बारेमा सोध्छु भने पनि सहयोग गरिदिनुपर्छ। किनभने यहाँ अनुसन्धान गर्नको लागि तपाईँले दिनुहुन्न भने त फेरि कसको अनुसन्धान गर्ने कसको नसक्ने, कसैले पनि दिन्न भने पनि मान्ने त त्यसलाई।
शेरबहादुर। हजुर।
पुरै 2.75 करोड नेपालीले म अनुसन्धान गरेर दिन्न भनेर नेताले भन्दा हुने हामीले भन्दा नहुने भने पनि के भन्ने
उहाँले फेरि आउन इन्कार गरे जस्तो देखिन्छ नि।
होइन। इन्कार होइन, अब केही छैन भनेर जनतालाई बताएको थियो कि राजनीति जनताको नेता न हुन्, जनतालाई होइन है तपाईँहरूले म बारे शङ्का राख्नु पर्दैन, म ठिक छु, मैले केही गरेको छैन भनेर जुन भनेको हो, सबै चाहिँ मिडिया ट्रायल गरेको हो, भ्रम फैलाएको भनेको त्यो चाहिँ स्वाभाविक रूपमा सबैले भन्छन्, उहाँ नेता भएको हुनाले भन्ने नै हो।
हजुर हजुर
अरू अरू चाहिँ आरोपीहरूले पनि त्यस्तै भन्छन्। त्यो कहिले निराकरण हुन्छ भने जब अनुसन्धान गरेर मुद्दा लिएर जाने कि नजाने भन्ने कुरा पनि थाहा हुन्छ नि। र मुद्दा लिएर गयो भने पनि अनुसन्धानको त यो अभियुक्त हुँदैमा कसुरदार होइन, त्यो त अदालतले फाइनल नगर्दासम्म फेरि कसुरदार ठहरिन्न, निर्दोषै ठहरिन्छ कि।
हजुर।
आरोपित हुनु अभियुक्त हुनु कसुरदार होइन, मुद्दा जसमा पनि चल्न सक्छ। त्यसलाई चाहिँ म के भन्छु भने यत्रो वर्ष अब थापा छोडी प्रधानमन्त्री देशको कानुन नियम बनाएका, आफ्नो सांसद मान्छे बनाएकाहरूले अर्कोलाई गर्नुहुन्न, यस्तो कुरा राज्यले गर्छु भने आफैले सहयोग गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
भनेको
अब मान्छेले त्यो गर्दैन कि म त राजा हो, मलाई त छुन पनि भएन, बोल्न पनि भएन, औँला पनि देखाउनु भएन, कहिले लेख्न पनि भएन, लेख्छस् भने म पुलिस लगाएर यो लगाएर अदालत लगाएर तँलाई ठिक पारिदिन्छु भन्ने चलिरहेको त हो नि।
हजुर,
अब बाहिर गएपछि बल्ल सजिलो भएको, भित्र भए सक्नुहुन्थ्यो, प्रधानमन्त्री भएको भए सक्नुहुन्थ्यो, संसदमा भएको भए सक्नुहुन्थ्यो।
भनेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका जुन परिवार दाम्पत्य हुनुहुन्छ उहाँ दुईजना स्वयं नेपाल आएर सरकारलाई सहयोग गर्नु पर्यो।
त्यो गर्नुपर्छ, नभए सरकारले अब पक्राउ पुर्जी जारी गरिसक्यो भने ल्याउनै बाध्य हुन्छ,
हजुर, उहाँहरू बाहिर बसेर चाहिँ लड्न मिल्छ कि मिल्दैन?
मिल्दैन। यो त बयान नदिकन मुद्दा कसरी चल्ने? कि अब फरार भनेर मुद्दा चलाउनु मिल्छ मिल्न त? त्यो मुद्दा कमजोर हुन्छ, किनभने व्यक्तिले बयान दिनु पऱ्यो नि, त्यो नभइकन मुद्दा कमजोर हुन्छ।
हजुर,
त फरारै फरारमा मुद्दा चल्न सक्छ भएका प्रमाणले पनि। मुद्दा चल्दैमा अब जानु पऱ्यो, बयान दिन जानु पऱ्यो अदालतमा, अदालतले प्रक्रिया अगाडि बढाउँदैन नि, त्यसरी त प्रक्रिया त्यस्तो छ।
अब यो पूर्व प्रधानमन्त्रीलाई इन्टरपोल लगाएर झिकाउने भन्दै गर्दा भनौँ न ऊ बेलामा सहकारी ठगको ट्याग लागेका जीबी राईलाई चाहिँ किन झिकाउन सकेन? सक्थ्यो होला झिकाउनलाई। अब उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको एक सांसदले त जीवित हुनुहुन्छ भने चाहिँ हामी पक्राउ गर्छौँ ल्याउँछौँ भन्नुभएको छ। यो घटनाले चाहिँ कुन मोड लिँदैछ?
यो अहिलेको होइन, पहिलेको सरकारको बेलामा किन ल्याएनन् उनीहरूले जानु।
हजुर
अहिले त भर्खरै आएको 14 दिन भयो सरकार, आज 15 दिन हो क्या होइन, 14-15 दिन हो, 13 गतेबाट 26 गते भने त्यो 14औँ दिन हो, 14 दिनको सरकार हो।
हजुर
अब त्यहाँ पुलिसहरूले त्यो अब सिआइबीहरूले अब के के कुरा गरिरह होला, खोजिरह पनि होला।
हजुर,
अब कति चाहिँ नि यो सबै कुरा बाहिर हल्ला गर्न पनि हुँदैन, के ठेगान नेपालमै भित्र पनि लुकाएको छन् कि। अहिले तपाईँ धेरै कुरा गरे पनि कहाँ छ भन्ने थाहा नभइकन अनि त तपाईँ क्वेसनहरू उठेको हुनाले अब यो झिकाउनु पर्नेमा त दबाब बढ्दै पनि जान्छ।
होइन, तत्कालीन गृहमन्त्री अब उही अहिलेको सरकारका सभापतिले नै भन्नुभएको थियो हामीले उहाँको लोकेसन ट्र्याक गरिसक्यौँ निकाल्छौँ भन्नुभएको थियो। त्यो कुराको केही पश्चात।
त्यो गइ सरकारबाट गइसकेपछि अब त्यो के कुरा भयो, अर्कोले गर्नु पर्थ्यो, त्यसपछि गृहमन्त्री रमेश लेखकले गर्नु पर्थ्यो नि त।
हजुर
रमेश लेखक यिनीहरूले 15-16 महिनासम्म के गरेर बस्यो भन्ने क्वेसन त उठिहाल्यो नि। हेर्नु, एउटा कुरा के सम्झिनु भने सहकारी के हो, सहकारीमा 80-90% चाहिँ नि ठग्नेहरू कि एमाले हो कि काङ्ग्रेस हो के, उनीहरूको सरकार छ भने त्यो हुँदै हुँदैन थियो कुनै पनि समाधान।
हजुर
अब हुन्छ, अब चाहिँ नि अब त देख्नुभयो नि, अब अर्थ मन्त्रालयले सानो सानो अरूहरूलाई त हामी आफ्नो फन्डबाट पैसा दिएर त्यो असुल पर गर्दै गरौँला, पीडितहरूलाई गर्छु भनेर एउटा घोषणा गरे जस्तो लाग्छ, 100 दिन कि कति दिन त्यो चाहिँ नि हुन्छ, सबैको नहोला।
हजुर
तर सहकारीमा धेरै मान्छेहरूको, ठुला ठुला मान्छेको कालो धन छ कि, कालो धन भएको हुनाले उनीहरूले दाबी पनि गरिरहेको छैन।
हजुर,
जो चाहिँ तपाईँ सोझ सफा धन छ 1 लाख 2 लाख, तिनीहरू पीडित भएको छ, लाखौँ पीडित भए।
भनेको कालो धन भएका भ्रष्टाचारीहरू पनि ठगिएका छन् सहकारीबाट।
उनीहरूले बोल्नु भएन, बोल्यो भने फेरि फसिन्छ सम्पत्ति शुद्धिकरणदेखि। त्यस कारण त्यो चाहिँ त्यो उनीहरूले बोलिरहनु आएको हुनाले सहकारी सल्भ नभएको हो कि। ठुलो पैसा धेरै पैसा अब निकालेको पनि छन् त्यो बिचमा, उनीहरूलाई थाहा थियो कि सहकारी डुब्दैछ भनेर धेरैले पैसा निकालेर विदेश भागेका पनि छन्।
हजुर,
तब त्यो त उसको कसले राख्यो कसले निकाल्यो त त्यो सहकारीको एकाउन्ट हेऱ्यो भने त थाहा भइहाल्छ नि त, स्टेटमेन्ट हेऱ्यो भने थाहा भएन,
हुन्छ हुन्छ।
त्यो हेरिदिनु मात्रै पऱ्यो नि।
होइन, प्रश्न चाहिँ के हो भने यो जुन अभिव्यक्ति आयो नि राष्ट्रिय स्वतन्त्र पार्टीका एक सांसद पुकार बम के नाम, हजुर, उहाँबाट जुन अभिव्यक्ति आयो, अब जुन जिउँदो हुनुहुन्छ भने ल्याउँछौँ भन्ने जस्ता अभिव्यक्ति आयो, यसले चाहिँ अलिकति जीबी राई जीवित नभएको हो कि भन्ने शङ्का।
पुकार भम त्यहाँदेखि अब कहाँ कहाँ के शब्द कहिले काहीँ के हुन्छ, शब्द लाइटली पनि हुन्छ, कहिले गम्भीरतापूर्वक बोलेको पनि हुन्छ।
हजुर
जिउँदो भए पनि नभए पनि लास भए पनि त आउँछ नि होइन, मृत भए पनि लास आउँछ।
हजुर,
त्यो त अब यसरी लुकाएर त भएन नि, मान्छेको जीवनमा फरार हुनसक्छ, लुक्न सक्छ, मरेको त आउँछ होइन। त्यो हो भने त्यो थाहा भएको होला, त्यसो भए
भनेको जिउँदो हुनुहुन्न भन्ने थाहा भएको होला।
होला, त्यसो भए त्यस्तो भन्नुभयो भन्ने क्वेसन त उठ्छ। फेरि जिम्मेवारी नेताले भनेको भयो नि त, सांसदले भनेको भयो नि त, तपाईँ हामीले भनेको भए त जिउँदो छ भने त पक्रिसक्नु पर्थ्यो भन्ने त एउटा चाहिँ अनुमानको कुरा हो।
हजुर, एउटा सांसद भइसकेको व्यक्तिले। हजुर,
जिउँदो छ भने हामी ल्याउँछौँ भनेर सरकारको तर्फबाटै बोले जस्तो हुँदाखेरि अब जिउँदो छ भने आउँछन् है।
एउटा शङ्का गर्ने बाटो चाहिँ भयो, उहाँ जीवित हुन्न।
जिउँदो, अब जिउँदो भने के प्रश्न, हामी ल्याउँछौँ भने भइहाल्थ्यो नि त भन्ने क्वेसन छ।
हजुर
ठिक छ, त्यो अब त्यो क्वेसन गऱ्यो। अब बोली कहिले काहीँ के हुन्छ मिडियासित मान्छेहरूले अब जिम्मेवारी पदमा बसिसकेपछि कति बोल्ने कति नबोल्ने भन्ने कुराहरू पनि उठ्छ होइन। अब त्यो त अभ्यस्त छैनन् त्यहाँ नेपालीहरू, मिडियालाई चाहिँ यसै साथीभाइसित गफ गरेर यस्तो गर्छन्। जो रेकर्डेड हुन्छ, आजकल इन्टरनेटको जमाना छ, त्यहाँ बस्छ, चाहिएको बेलामा खुल्छ, यो प्रमाण पनि हुनसक्छ, शङ्का घेरामा पर्न सक्छ।
हजुर,
यो कुरा नेपालीहरूलाई अलि सानैबाट अब आफै सिकेका आउने हो। अब शिक्षा पनि यसमा दिनु पऱ्यो कि सोसल मिडिया डिजिटल युगमा मान्छे कसरी व्यवहार गर्नुपर्छ, कसरी बोल्नुपर्छ, कहाँ के गर्नुपर्छ, भएन भने तिमीलाई यसैले खेद्छ भन्ने कुरा हो। फेरि देखिनु कतिवटा सांसदहरूलाई खेदेको खेदैछ।
त्यो चाहिँ हिजै पनि देखियो।
त्यो कारण हिजो चाहिँ तपाईँलाई नेता बन्थ्यो भन्ने पनि थाहा थिएन, मान्ने भन्ने पनि थाहा थिएन, हल्लेर हिँड्नु भएको थियो।
हजुर
ताक पऱ्यो तिवारी नत्र गुदममा कहाँबाट तालुमा आलु फले सांसद हुनुभयो, अब तपाईँलाई त खेद्छ त, अब कसैलाई बाँकी राख्नेवाला त छैन। त्यो हैसियत, त्यो हिम्मत, त्यो मिडियासित फेस गर्ने, जनतासित जसले प्रतिक्रियासँग फेस गर्ने त एक दिन होइन दुई दिन होइन, खेदे खेदे गरेर त मै हुँ भन्ने पनि गल्छ के। हामी सांसद नहुँदा पदमा नहुँदा त खेद्दाखेरि हामी त होइन, हामीलाई त हैरान पार्छ भने त्यो पदमा उनीहरूले छोड्छ कसैले? हिजोसम्मको नेताहरूले पदमा बसेको मान्छेहरूलाई खेदेर यो गरेको हुनाले सोसियल मिडिया ब्यान गर्दै हिँड्या हो नि त।
हजुर
कसले बुझाएको छैन, मुख बन्द गर्नु होइन। अनि यता युट्युब सिट्युब दर्ता गरेकोहरूलाई यिनीहरूलाई चाहिँ नि प्रेस काउन्सिल लगाएर खेदेको होइन। सबै खेद्नलाई बनाएको राज्य संयन्त्र, अनि पुलिसले लगायो, सिआइबी लगायो, आफ्नो मान्छे झोलेहरू लगायो, आफ्नो मिडिया आफूले पालेको पाल्तु मिडियाहरू लगायो त्यो खेद्नलाई। अनि भदौदत्त अदालतलाई पनि लगाएको भन्ने हल्ला आयो। अदालतको नियुक्तिले चाहिँ न्यायाधीशको पार्टीको अफिसमा गएर आशीर्वाद थाप्नु गएको पनि हामीले देखेकै हो। तपाईँहरू त यङ हुनुहुन्छ, हामी त धेरै 40-50 वर्षदेखि राजनीति बुझिरहेछौँ नि।
हजुर,
देशमा कस्ता कस्ता चिज आयो, कस्ता कस्ता, हामी त जिउँदो इतिहास हो नि। अब अहिलेको युवाहरूलाई पनि इतिहास थाहा छैन, अथवा रे रेको भएर रे भनेर रे, हामी रे होइन, भोगेको कुरा हो गर्दैछौँ, फरक छ नि।
यो विषयमै जाउँ। यो रवि लामिछानेले चाहने हो भने चाहिँ जीवी राई पक्राउ पर्न सक्छन्?
होइन, चाहँदै भने कहाँ कुन देशमा छ त्यो देशले जानु पनि पर्यो।
हजुर,
यहाँ छ भने त पक्राउ गर्थ्यो, यहाँ छ भने त पक्राउ गर्न सकिने नि भयो, बाहिर आउने ग्यारेन्टी केही पनि भएन।
होइन होइन, हिजो जुन अभिव्यक्ति दिनुभएको थियो, हामीले लोकेसन ट्र्याक गरेका छौँ, त्यो त उहाँलाई अहिले पनि त थाहा होला नि।
धेरै पहिला परेको कुरा हो। गइसकेपछि त्यो लोकेसनमा कोही ठिङ्ग बसिरहन्छ र घर हो र बसिरहने जहाँ कतै मान्छे भनेर त हिँडिरहन्छ नि, कता कता पुग्छ पुग्दैन,
होइन, हिजो थाहा पाउनेले अहिले थाहा नपाउने भन्ने नै हुँदैन होला।
कसरी थाहा पाउँछ? त्यो संयन्त्र हो नि त, त्यो थाहा कसरी पाएको?
हजुर
थाहा भनेको त राज्य संयन्त्र प्रहरी जासुसी संस्थाले दिएको सूचना हो त्यो। अहिले त त्यो भित्र सूचनामा त्यो संयन्त्रभित्र आफू छैन भने थाहा कसरी पाउँछ? तपाईँले कसरी थाहा पाउनुहुन्छ भने तपाईँले मैले भने अथवा मैले कसलाई थाहा पाउँछु भने त्यो स्रोतले भने थाहा पाउने हो, न त कसरी थाहा पाउनुहुन्छ? अनुमान त गर्नुहुन्छ।
हजुर
पत्रकारितामा पनि एकदमै इन्भेस्टिगेटिभ जर्नलिजम, उसका पनि जासुसहरू पठाएर गर्नेहरू पनि छन्। फेरि पत्रकार पनि सानातिना होइन, अब एकदम लडाइँमा भित्रै पुग्ने, बेडरुममै पुग्ने नेताहरू थाहै नपाइकन जासुसी संस्था सिआइए होइन विभिन्न किसिमको मोसाद बनेर जाने, त्यो त के छ, त्यो त गर्छन् नि त। उसलाई पनि थाहा हुन्न कि म कुनै जासुसी संस्थाको मेम्बर हुँ भने थाहा नभई नभई जासुसी गरेर आउँछ ऊ भने त्यो थाहा नहुने होइन। संयन्त्रमा बस्दा त तपाईँलाई थाहा हुन्छ, गृहमन्त्रीलाई थाहा हुने कुरा थाहा भइहाल्छ, किनभने त्यो आइहाल्छ सूचना, त्यहाँ दिनै पर्छ।
हजुर,
तर बाहिर गएपछि त्यो दिनभन्दा पछिको सूचना चाहिँ थाहा हुँदैन कि।
होइन, हिजो आफूलाई फसायो भन्ने व्यक्ति, आफूलाई फसाउने जुन यति दुःख दिने व्यक्ति कहाँ छ भनेर उहाँले त खोजी त गर्नुभयो होला नि।
यस्तो दुःख दिएको होइन, त्यो त समग्र रूपमा त्यो त सहकारी सञ्चालकहरूलाई कारवाही गर्नु परेको हुनाले गृहमन्त्री भएर गरेको हो त्यो, आफूलाई दुःख होइन।
हजुर,
त्यो कतिलाई कतिलाई छ, त्यो त कतिको पैसा ठगेर खाएका छन्, त्यो एउटा होइन नि।
होइन जुन
गृहमन्त्री भयो सांसद भयो भने त कुरा हो र। तर त्यो सरकारले सहकारी सबैलाई केही नगर्ने रविलाई गर्यो भने रवि त सहकारी सञ्चालक होइन नि, कसरी गर्यो होला भन्ने कुरा अचम्म लाग्यो। जो सरकारी सञ्चालकै होइन, ऊ ऋणी हो, निक्षेपकर्ता पनि होइन, ऋणी हो भने उसको कम्पनी ऋणी हो, व्यक्तिलाई लगाउँछ कसैलाई?
हजुर
जे पनि कानुनको व्याख्या गरेर हिँडेको नि त हामीले, त्यस्तै कानुन बनाएको त्यस्तै गर्दा हो जस्तो हामीलाई पनि लाग्यो। फेरि मिडियादेखि विभिन्न किसिमले व्याख्या गर्दै, तर मोटामोटी मैले सुरुदेखि के भनेको, यो बाटो गलत हो। पैसा लिएको रविले पैसा लिएको हो भने व्यक्तिगत रूपमा रविसित पैसा असुल गर्ने काम गोर्खा मिडियाको, गोर्खा मिडिया अनि सहकारीबाट गोर्खा मिडियाले ऋण लिएको हो भने अथवा केही लिएको हो भने सहकारी गोर्खा मिडियासित पैसा असुल गर्ने काम सहकारीको हो, रविको होइन नि।
हजुर।
कहाँबाट गजागुजी पारेको त? किनभने रवि पार्टी भयो, यो वैकल्पिक पार्टी भयो, एकैचोटि तेस्रो चौथो ठुलो दल भयो, अब अर्कोचोटि हैरान पार्छ भने त्यो तिनवटा ठुला दलका विभिन्न षड्यन्त्रले आफ्नो देशमा राज्य कब्जा थियो गरेको हो नि त्यो त प्रष्ट रूपमा त्यो त्यही त उल्टेको अहिले। र यो चाहिँ नि अब नि सरकारले गर्छ कि गर्दैन, गर्न सक्छ कि सक्दैन भन्ने कुरा त अब गृहमन्त्रीले सुदन गुरुङले हेर्छ नि त।
भनेको रवि लामिछानेले चाहने हो भने पनि पक्राउ गर्न सक्नुहुन्न।
नेपालमा छ भने मात्र, बाहिर चाहिँ कसैले चाहँदैमा हुने कुरा होइन, प्रक्रिया सुरु गर्न सक्छ, कहाँ छ भन्ने पनि सक्छ।
हजुर।
अथवा अब त्यत्रो ठुलो हो भने वान्टेड अन्तर्राष्ट्रिय मिडियाहरूमा सबैमा मान्छेको फोटो राखेर वान्टेड गर्न पनि सकिन्छ, पुरस्कारै पनि दिन सकिन्छ,
हजुर।
पक्ड्नेलाई यति लाख, जानकारी दिनेलाई यति लाख गरिरहेको छ त, विश्वमा गरेको छैन। पहिला माओवादीहरूलाई गरे होइन, एकलाई यति लाख यति लाख यति लाख, त्यही पनि कसैले पक्रेर त ल्याउनु सकेन।
हजुर।
त्यस्तै हो।
सरकार पक्षले चाहिँ किन यो विषयमा बोलिरहेको छैन?
होइन, एउटा मात्र कुरा होइन नि, यहाँ त 80 अरबको कुरा छ, कहाँ त्यो 1-2 करोडको पछि लागेर साध्य छ यहाँ।
हजुर।
हामीलाई कसलाई थुन्छ कसलाई छोड्छ मतलब भएन, हामीलाई के भने निक्षेपकर्ताको पैसा देऊ है भन्ने बाहेक त हामीलाई केही चासो छैन नि छ। मान्छे अर्कोतिर चासो गयो, कसलाई थुन्छ कसलाई ल्याउँछ, त्यो हामीलाई के चासो, पैसा मेरो पैसा फिर्ता दियो। अब राज्यले के गर्यो, त्यो पैसा त फिर्ता दिने इच्छामा छैन, किन सबै नेताकै हो, सबै नेताले खाएर पचाइसक्यो, अब मलमूत्र बनाइसक्यो, कहाँबाट तिर्छ अब?
हजुर।
नेतैले तिर्नु, उसले त भोलि समात्यो भने त उसले भन्छ यो नेताले यति लगेछ, यो नेताले यति लगेछ, यसको नेताको कम्पनीमा यसले चाहिँ नि साँच्ची बसेर यसले लगेछ, सब भनिदिन्छ। अनि पर्छ को? तपाईँलाई लाग्छ एउटाको गऱ्यो र सबैलाई ठिक हातमा लिएको हो कि त्यो? रविसित धेरै पछि हो, अहिले हो र गोर्खा मिडियामा भएको हुनाले त्योभन्दा अगाडि धेरै छ नि। जीवी राई अध्यक्ष रवि त्यहाँ सहकारीको 4-5वटा ठाउँमा अध्यक्ष, जहाँ पल्ला त्यहाँ चाहिँ नि त्यहाँ लोन प्रवाह गरेछ सहकारीले जब कि आफ्नो सेयर होल्डर बाहेक अरूलाई गर्न सक्दैन, आफ्नो सेयर होल्डर निक्षेपकर्ता बाहेक अरूलाई दिन मिल्दैन, कम्पनीलाई दिन मिल्दैन।
हजुर।
त्यो कम्पनीलाई दियो भने कसले भयो? सहकारी विभागले के हेऱ्यो, पालिकाहरूले के हेरे, कम्पनी रजिस्ट्रारले के हेऱ्यो, अडिटले के हेऱ्यो, हरेक वर्ष अडिट हुन्छ, साधारण सभाले के हेऱ्यो, सहकारी मन्त्रालयले के हेऱ्यो, यी सबैलाई हेर्ने प्रधानमन्त्रीले के हेऱ्यो।
हजुर।
माथिदेखि त हामीले साँठगाँठ नभइकन यस्तो घटना हुन्छ भनेको दसौँ वर्षदेखिको कुरा। यो के बुझ्नुहोस् भने आफ्नो कुनै बोका होला जसले चाहिँ मलाई बलि चढाएर तैँले पुण्य प्राप्त गर भन्ने, अनि आफू सत्तामा भए बेला भने यो त सत्तामा भउन्जेल त हुँदै भएन नि। अब त्यस कारण सत्ताच्युत भएको हुनाले तपाईँलाई हामीलाई अलिकति आशा के छ भने त्यो कुरा चाहिँ नि अगाडि बढेन भने यो सरकारको म्यान्डेट औचित्य त्यतिको लागि हो, गरेन भने औचित्यविहीन भएर जान्छ। अरू सबै त जो आए पनि गरिदिन्छ नि, पानी खुवाउने, बाटो बनाउने, फोहोर मैला सफा गर्ने होइन, चोर समात्ने, के समात्ने जसले पनि गर्छ नि। त्यसको लागि सत्तै परिवर्तन हुनुपर्छ। के को लागि सत्ता परिवर्तन भएको? हिजोको लुटेरा, भ्रष्ट, हत्यारा, देशलाई डुबाउने, देशलाई यो संसारमा सबभन्दा खराब लोन लिने देश बनाइदिने, भ्रष्ट बनाइदिने देश, संसारको सबभन्दा भ्रष्ट मध्येको देश हो।
हजुर।
यो बनाउनेहरूले कसले बनाएको भने जो सत्तामा थिए 2, 3, 4 दशकदेखि त्यसले बनाए, त्यसलाई गर्न बनाएको त्यही हो। यो थोरै यहाँ बसेर कुर्सीमा बसेर एकदम गफ लाएर बस्नलाई बनाएको संसद बनाएको सरकार हो र। यो सरकार त क्लियर छ, आजसम्म इतिहासमा सबभन्दा क्लियर र कुनै पनि हिजोको बाउ बाजेको कुरै हेर्नु नपर्ने, कसैसित नाता छैन, कसैसित हिजो गल्ती बिगारेको भन्ने केही छैन। अब मौका पाएर कि मौका नपाएर गल्ती भयो कि मौका पाएर स्वच्छ शुद्ध हो भन्ने कुरा त फरक छ फेरि।
हजुर।
पहिलाको चाहिँ नि मौका नपाउने जति सबै इमान्दार, मौका पाउने जति बेइमान। अब बेइमान पनि यस्तो सत्ता कब्जा भयो कि जहाँबाट नातावाद कृपा भयो, त्यो पनि जेनजी आन्दोलन भयो हो। त्योलाई जेनजी आन्दोलनको परिणति के भयो भने पुरानोलाई कसैलाई पनि मुलाइजा नगरिकन न्याय देऊ, अब गल्ती नगर्नेले सजाय नपाओस्, गल्ती गर्ने नछुटोस् भन्ने मात्रै म्यान्डेट हो क्या अहिलेको। त्यहाँ यसमा लाग्छ लाग्छ हेर्नुहोस्, नत्र औचित्य रहन्न फेरि।
अब यो सरकारले विश्व ब्याङ्कबाट झन्डै 28 अर्बको ऋण लिने भन्ने कुरा बाहिरियो। यो कुरालाई लिएर चाहिँ हिजो आफू सरकारमा नहुँदा चाहिँ यो ऋणको विषयलाई लिएर आफै विरोध गर्ने, अहिले चाहिँ फेरि आफै सरकार बनेको 28 दिन नहुँदा 28 अर्ब ऋण,
अझ हिजो पनि 8 अरब छ,
हजुर, त्यो विषयलाई लिएर निकै आलोचना हुँदैछ सरकारको।
28 8 36 अर्ब।
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
यो के हुन्छ भने विदेशी लोन लिने 2-3 वर्षदेखि त्यो उसमा गइरहेको हुन्छ प्रक्रियामा, भन्नु भएन।
हजुर,
आज को सरकार आएछ भनेर यसले सुरु गरेको हुँदैन त्यो। यो कुटनीति मामला, अन्तर्राष्ट्रिय मामलामा क भन्ने ख भन्ने ग भन्ने सरकार जोसुकै होस् जो त्यही अगाडि बढ्नुपर्छ, भन्नु भएन।
भनेको जुन यो ऋण स्वीकार गरियो त्यो अघिल्लो सरकारले नै पेश,
हो भइसकेको सबै भइसकेर खालि सही गर्ने कागजमा लास्टमा हुन्छ नि, त्यसलाई 1.5-2 वर्ष त कुनै पनि प्रक्रिया पुरा गर्न चाँडो पनि 2 वर्ष लाग्छ।
हजुर, अस्वीकार गर्न पनि त सक्थ्यो नि त अहिलेको सरकार।
अस्वीकार त डेन्जरै हुन्छ। एउटा सरकारले भनेको अर्को सरकार उसले त हेर्दैन नि को दल सरकारमा छ भन्ने, अर्को पनि सरकार हो नि।
हजुर
अन्तर्राष्ट्रिय त ब्याङ्कमा त त्यो पनि सरकार हो कि, वर्ल्ड ब्याङ्क भन्ने एडिबी भन्ने सरकार हो कि, त्यो पनि सरकारहरूको हाम्रो सरकार प्रतिनिधि त्यहाँ पनि छ नि।
हजुर
त्यहाँदेखि एउटा सरकारले अर्को सरकारसित काट्ने भनेको धेरै नै अर्कै तरिकाले काट्ने भनेको सारा सम्बन्ध छैन भन्ने हो कि, त्यो डिभोर्स गरे जस्तो हुन्छ। र फेरि हामीलाई नचाहिने ल्याएको पनि होइन, हामीले मागेको नेपाल सरकारले यस्तो हामीलाई यस्तो यस्तो प्रोजेक्टमा पैसा चाहियो, उसले त्यो त्यो पैसामा टिम पठाएर अध्ययन गराएर लाखौँ करोडौँ खर्च गरेर डकुमेन्ट बनाएर त्यसको चाहिँ नि मूल्याङ्कन गराएर अनि वार्ता गराएर फाइनल भएको हुन्छ के। त्यस कारण तपाईँले आज जे देख्नुहुन्छ नि, आज कसैले उद्घाटन गर्यो भने मैले मेरो बेलामा बनेको भन्छ कि होइन नि। त्यो 10 वर्षदेखि काम गरिरहेको छ, उद्घाटन गरेको दिन त्यसले बनाएको हुन्छ।
हजुर
यहाँ त मन्त्रीहरू नेताहरू त मैले बनाएको भनेर किन उद्घाटन बटन दबाएकोले लास्टमा हुन्छ हो। यही हो यो चाहिँ अन्तर्राष्ट्रियमा। विदेशीमा स्वदेशी मामलामा के भने मेरै पैसा हो भने त तपाईँलाई चाहिँदैन भने किन विदेशी त हात थापिरहेको 2-3 वर्षदेखि? अरू सबै कुनै थाहै नपाएको हो त, सबैलाई सूचना थाहा थियो। अबदेखि लिने लोन हामी यसरी लिन्छौँ भने हो कि त्यो भने पनि अबदेखि मैले सुरु गर्छु नि जुन लोन, अहिले जसले भने नि त हामी गर्छौँ के गर्छौँ, खास गरी खासै स्वर्णिम वाग्लेकै कुरा उठ्छ होइन।
हजुर
उहाँ चाहिँ योजना आयोगमा नेपाली काङ्ग्रेसबाट बसेको अध्यक्ष उपाध्यक्ष पनि भएको, सदस्य भएको, उपाध्यक्ष पनि 5-6 वर्ष काम गरेको, उहाँलाई सब थाहा छ त लोन लिने तरिका।
हजुर,
उहाँ त वर्ल्ड ब्याङ्कमै काम गरेको मान्छे।
अहिले अर्थमन्त्री हुनुहुन्छ।
अब अरू जनताले कहाँ यो सबै प्रक्रिया बुझ्छ भने हामी त्यहाँ 30-35 वर्ष घोटिएर बुढो भएर जुङ्गा दाढी सब फुलिसक्दा त अझै बुझ्नु मुस्किल छ। अब त्यो भर्खरै जुङ्गाको रेखी आउनेहरूले गफ लगाएर त बुझ्दैन नि। राजकाजको मामला धेरै जटिल छ। जो गफ लगाएर बाहिर हल्ला छ नि, यो भोट हाल्ने मात्रै हो। त्यो भोट हाल्नेहरू कामै छैन। जुन दिन भोट हालेर सकियो नि त्यसपछि ती भोट हाल्नेको काम छैन। कसको काम छ? विज्ञहरू, प्रशासनहरू, पुलिसहरू, न्यायालयहरू, अन्तर्राष्ट्रिय डिप्लोमेटहरूको मात्र काम बाँकी स्टार्ट हुन्छ क्या काम त्यहाँबाट।
हजुर,
अनि हामी के भन्छौँ, अब सडकमा भोट हाल्ने के हाल्ने चिच्याइरहन्छ, चिच्याइरहने चिच्याएर के गर्ने त? अब त्यो अब तिम्रो काम चाहिँ अर्को चुनावमा हो। हद भएर तिम्रो नेताले मानेन भने चाँडो चुनाव चाहियो भने आन्दोलन गरेर चुनाव चाँडो ल्याउने हो। त्यो बाहिर करार के गर्नुहुन्छ? त्यो प्रकारले राजकाज चल्दैन, चल्ने प्रक्रिया होइन त्यो। अब बुझ्नु भएन,
सिधा भन्नुपर्दा यो जुन ऋण लियो यो सरकारले लिएको होइन।
हुँदैन त्यो। कोही कुनै यो सरकारले आउने सरकार भोलि 3 वर्षपछि आउने सरकार आएछ भने पनि यसले सुरु गरेको, यसले फाइनल गरेको, त्यो अर्कोले सही गरेर त्यसले गरेको हुँदैन के।
हजुर
गर्नै पर्छ त्यो सरकारले गरेको, नेपाल सरकारले गरेको, कुनै प्रधानमन्त्री मन्त्रीले गरे होइन के। त्यसलाई संस्थाहरू, संस्था भन्छ नि, संस्थाले संस्थासित गरेको, वर्ल्ड ब्याङ्क, एडिबी, अरू कुनै पनि होइन विदेश। अब लिन्न भन्नु पाइन्छ, पाइन्छ। लास्टमा सबैलाई त्यत्रो खर्च गराएर, करोडौँ करोड खर्च गराएर, 2-3 वर्ष लगाएर, विज्ञहरू पठाएर, फिल्डिङ गरेर, अध्ययन गराएर, सारा कुरा गरेर लास्टमा लिन्न भन्न सकिन्छ? सारा खर्च गरायो, गएर बिहा गर्यो, अनि जग्गामा गएर बिहा गर्दैन हिँड्न पाइन्छ पाइन्न? भोज गरायो प्री म्यारिज, आजकल त बिहा गर्न अगाडि पनि भोज गराउँछन्, गहना लुगा लुगा सुगा सब हाल्यो, दुनियाँ इन्भाइट कहाँ कहाँबाट गर्ने, प्लेनको टिकट सहित बोलायो, जग्गामा म बिहा गर्दैन भन्न पाइन्छ पाइन्छ भन्छ। बरु बिहा गरेको भोलि डिभोर्स गर्छ, बिहा त गर्छ के। त्यो त्यस्तै हो यो
हजुर, भनेको बाध्यताले ऋण लिनु पर्यो।
बाध्यता होइन, त्यो लिनै पर्ने हो। लिन त लोन लिनै पर्ने हो। खालि के भने लोनको सदुपयोग भएको हुन भएन, यो सबै लोन मात्रै थपे, देश गरिब भयो, गलत गलत कमिसनको लागि लाग्यो भन्ने नै हाम्रो आरोप हो।
हजुर
लोन लिनुहुन्न भन्ने होइन नि। कुन देश छ लोन नलिकन चल्ने
हजुर। भोलि त्यो लोन कुन ठाउँमा?
हो? अब प्रश्न आजदेखि के उठाउनु पर्यो, यो लोनको सही सदुपयोग भयो भएन भने लोन चाहिँ नि बिचमै हामी रद्द गर्छौँ भन्नु पर्यो।
हजुर
अब यो हो नि त, हिजो पनि त्यही हो नि। हिजो लोन लियो, यो लियो, यो लियो, लोन मात्रै थुपार्यो। अब हाम्रो विकास बजेट जति छ त्यति नै हामीले वर्षको अहिले जति विकास बजेट छ नि त्यति नै लोनको रिपेमेन्ट गरिरहेछौँ, भुक्तानी पुनर्भुक्तानी।
हजुर
4-5 खरब छ विकास बजेट, 4-5 खरब त तपाईँले लोनको सावा र भुक्तानी हरेक वर्ष बुझाउनुपर्छ। अब यो बढ्दै गएको छ फेरि, यो सबै म्याचुरिटी भन्छ नि, म्याच्योर्ड भएको छ क्या धेरै जस्तो लोनहरू।
हजुर
यो लोन त 30 वर्षपछि म्याच्योर्ड हुन्छ, अहिले लिएको लोन 30 वर्षपछि म्याच्योर्ड हुन्छ, अहिले चिन्ता छैन बिचमा। त्यस्तै त्यो 30 वर्ष 40 वर्ष अगाडि लिएको म्याच्योर्ड भएर अब सामा ब्याज तिर्ने बेला बल्ल सुरु भयो के। सो अब चाहिँ तपाईँको वर्षै नि तपाईँको सामा ब्याजको भुक्तानीको रकम बढ्दै जान्छ। तपाईँलाई अहिले बल्ल सुरु भयो के, धारा उहाँबाट पानी ट्याङ्कीबाट धारा खोल्यो भने पानी आउनु टाइम लाग्छ नि। त्यस्तै लोन कुनै पनि गऱ्यो भने पानी आउन 30 वर्ष लाग्छ कि। 30 वर्षपछि बल्ल तपाईँलाई थाहा हुन्छ कि यहाँ पानी आएपछि तपाईँको अब स्टार्ट भयो लोन रिपेमेन्ट गर्ने। लोन पनि भयो बेसरी, त्यो त लिएको मात्रै कुरा होइन, तिर्नु पनि पऱ्यो नि। हो, तिर्ने समस्या छ, आम्दानी छैन, कुनै कुरा गर्नलाई पैसा छैन भने त लोन नलिए के गर्ने त, भोकै मर्ने, कसले दिन्छ पैसा? त्यतिकै दिन्न, सरकार चलाउनु त पर्यो। अनि के हो त भने सरकारले यस्तोमा के गर्छ भने व्यापक रूपमा खर्च कटौती गर्छ, एउटा टेम्पोरेरी गर्छ, एउटा अनावश्यक संस्थाहरू अनावश्यक खर्चहरूलाई चाहिँ सधैँको लागि हाम्रो आम्दानी छैन घटाउनुपर्छ भन्छ।
हजुर
त्यस्तो त छैन, केही घटाएको छैन, अझै केही घटाउने अझै पनि देखा पनि बुझाए पनि छैन केलाई घटाउने केलाई नघटाउने। अहिले त्यो घटाउने साँच्चै घटाउने भनेर घट्छ कि घट्दैन त? फेरि हल्ला त धेरै मचायो, घट्दाखेरि त खोदा पहाड निक्ला चुहा भन्छ नि, पहाडै भोत्कार छ कि मुसा निस्क्यो कि त्यहाँबाट के निकाल्छु भन्ने लागेको थियो, त्यस्तो निस्किनु बेर लाग्दैन। त्यसमा राजकाज भने नि, यसको मतलब गर्न नगर्ने भने गर्ने, तर जो बाहिर हल्ला गर्छन् नेताहरूले बोल्छन् भाषण, त्यसलाई चाहिँ धेरै गम्भीर नलिनुहोस्। विज्ञहरूले के बोल्छ त्यहाँ सोध्नुहोस्।
हजुर।
नेताले बोलेपछि त्यो विज्ञको बोलीभन्दा नेताकै बोली बढी हुन्छ, जति विज्ञ भए पनि। त्यस कारण नेतामा नलाग्ने विज्ञहरू खोज्नु पऱ्यो कुरा बुझ्नको लागि। हामी त राजनीतिमा लाग्दैनौँ, हाम्रो कुरा सुन्नुहोस्। त्यो मन्त्री हुने के वाग्ले के बगाले भन्नेहरूको कुरा त्यो राजनीति गरिरहेको छ, उनीहरूले 10 कुरा गरिहाल्छन्। त्यस्ता त अनन्तकालदेखि यस्तै चलिरहेको छ। राजनीति गर्ने मान्छेको भाषै अर्को हुन्छ कि खुट्टा होइन, भाषै त्यस्तै हो।
खुट्टा तान्न खोज्छन्।
आफूले आफूलाई त आलोचना गर्नु भएन नि, भन्नु पऱ्यो नि।
हजुर
मेरो बेलामा 3-6 वर्ष योजना आयोगमा मैले काम गरेँ त मैले यो लिएन, यो लिएन, यो रोकेँ, यो फालेँ भन्नु परेन। हिजो आफैले ल्याउने, त्यस कारण आएको त्यो योजना आयोगले नगरेको त आएको छैन।
हजुर।
अब आज आफै गएर विरोध गर्न मिल्दैन नि। बाहिर बस्दा पनि मिल्छ, विपक्षमा बस्दा प्रतिपक्षमा बस्दा, भित्र जाँदा कसरी मिल्छ?
जुन
सबैलाई सबै कुरा यस्तै हो। यो एउटा मैले इक्जाम्पल दिएँ आज भन्नुभयो तपाईँले, आज यस्तै सबैको जहिले पनि
जसले विरोध गरिरहेका छन् उनीहरूले नै यो ऋणलाई चाहिँ पेस गरेका थिए।
कोही सबै होइन, त मन्त्री जम्मा मन्त्री भनेको त कोही पनि छैन। एकजना शिक्षित 15-16 दिन कति दिन भएको थियो र शिक्षित, त्यति त मन्त्री त छैन नि अहिले एउटा पनि।
हजुर
यिनीहरूले केही गरेको त छैन नि।
हजुर
सांसदहरू छन्, तर सांसदले के गर्छ र एक्जिक्युटिभ अर्डरमा निर्णय गर्नु त नेपाल सरकार हो नि। नेपाल सरकार चाहिँ नि अहिले नेपाल सरकारको मान्छे कोही पनि छैन क्या त्यहाँभित्र। एउटा कुरा अझ ढुक्क छ क्या, अहिलेको काम गर्न मजा छ।
हजुर।
हिजो केही बिगारेको थिएन, गर्ने बिगार्ने मौका पनि पाएको थिएन, छिराएको पनि थिएन। अब तपाईँले हिजो बिगार्नेलाई जसलाई समात्नु भयो भने समात्यो भने वाह वाह गरिहाल्छ क्या।
अब यस हिजो मात्रै प्रधानमन्त्रीले विभिन्न देशका राजदूतहरूसँग एकैपटक जुन भेटवार्ता गर्नुभयो, हिजोको सरकार बन्दाखेरि भनौँ न छुट्टा छुट्टै देशका राजदूतसँग कोठामा भेटिन्थ्यो, छलफल हुन्थ्यो। जुन प्रधानमन्त्री बालेन शाहले सुरुवात गर्नुभयो एउटै बैठक सँगै बसेर, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन, केही होइन, जहिले पनि सामूहिक पनि हुन्छ, अलग अलग पनि हुन्छ।
हजुर
त्यस्तो कुरा सामूहिक भेट हुन्छ। कुनै इस्युमा प्रधानमन्त्रीले खासै राजदूत भेट्न पर्दैन होइन।
कुनै बेलामा कहीँबाट विदेशबाट राजदूत कुनै अन्वयहरू आयो, विशेष कमिटीहरू आयो भने प्रधानमन्त्रीलाई पनि भेट्ने, राष्ट्रपतिलाई पनि भेट्ने, उसलाई पनि भेट्ने हुन्छ, त्यो भेटिहाल्छ नि।
हजुर।
यहाँ डिप्लोमेटिक मिसन्सहरू जो छन् यिनीहरूलाई अक्सर सबैलाई भन्नु पऱ्यो भने सबैसित बोलाएर भन्ने हो। अक्सर यस्ता कुराहरू परराष्ट्र मन्त्री पनि टुङ्गिन्छ कि, तर सबैलाई भन्नु पऱ्यो, प्रधानमन्त्रीलाई पनि त चिन्नु पऱ्यो नि।
हजुर।
एउटा प्रधानमन्त्रीको अनुरोध होला, तर बोलाउने त यसरी सामु योभन्दा अगाडि सुशीला कार्कीले पनि बोलाएको थियो, अगाडि बढेर प्रधानमन्त्रीहरूले पनि बोलाएका छन्, त्यसरी संयुक्त रूपमा गरेका छन्।
होइन, हिजो अस्ति सरकार बन्दा चाहिँ एउटा एउटा जुन
होइन, त्यस्तो होइन, त्यस्तो थिएन,
प्रधानमन्त्रीहरू राजदूत उसमा धाउँथे, योपालि चाहिँ
होइन त्यस्तो प्रधानमन्त्री धाएको मैले सुनेको छैन। नेताहरू धाउँथे, किनभने त्यो तपाईँको नधाई मन्त्री पनि खान नपाइने, भ्याउ कोही किन धाउँछ?
हजुर। हजुर।
मलाई गृहमन्त्री बनाइदिनुहोस् भनेर धायो भनेर त यो नेपालको पूर्व भारतीय राजदूतले नेपालको लागि त उसले किताबमै लेखाएको छ त, विभेदन निधि यिनीहरू मका धाएर गृहमन्त्री बनाइदियो मलाई भन्न गएको, ले किताबै छापिदिएछ त। कति सही हो कति गलत हो के हो थाहा छैन, तर अनि खण्डन पनि गरेको छ। जान्थ्यो त राजदूतावास दौड्दै, त्यो त्यस्तै जमाना थियो। विदेशीहरूको आशीर्वाद नभए चल्दै चल्दै अहिले जमाना अब अहिले चाहिँ सुरुवात त हो बल्ल। योभन्दा अगाडि राजदूतले भेटेको छैन, किन भेटेको छैन? भेटाएको छ, भारतीय राजदूतले भेटाएको छ एक्लै एक्लै।
भनेको जुन हजुर।
एक्लै भने के एक्लै हुँदैन कि, त्यो वास्तवमा प्रक्रिया होइन कि राज्यसित भेट्दाखेरि त्यहाँ परराष्ट्रको मान्छे साइड तपाईँले फोटो मात्रै त्यहाँ एक्लै एक्लै देखा हुन्छ कि, यहाँ परराष्ट्रको हुन्छ, उहाँ इन्टरप्रेटर हुन्छ, उताको पनि मान्छे दुई तिनवटा हुन्छ, यता पनि हुन्छ। वान टु वान भेट्ने भने खासै हुँदैन, वान टु वान पनि भेट हुनसक्छ कुनै बेला एकदम गम्भीर सम्झौता गर्नु छ भने बाहिर धेरै हल्ला नगर्ने, पहिला आपस सहमत हौँ अनि बाहिर जाउँ सबै कुरा, त्यस्तो पनि हुन्छ।
हजुर।
यो कुनै नौलो कुरा पनि भएन, कुनै अचम्म पनि भएन, कुनै चेन्ज पनि होइन। यो
जुन यो भनौँ न हिजो जुन वाहवाही भयो जुन प्रधानमन्त्रीको गयो त्यो सामान्य हो
अर्थै छैन, त्यो बुझ्दै नबुझ्ने राजकाज कसरी चलाएको थियो कि त इतिहासै थाहा हुनेको मान्छेको भयो। अब तिनीहरूको उयो के सडकको कुरा हो कि यो त हामीले भित्र थाहा छ नि सबै। श्रमिक भएर अलग भेट्नु के अर्थ छ त्यहाँ?
भनेको आफ्नोले गर्दा चाहिँ जे कुरा पनि वाहवाही।
होइन, आफ्नो होइन, यो एउटा के भने यो एउटा मान्छेलाई भाष्य गरेछ, दिमाग गर्ने मान्छेले आफूलाई अनुभव छैन नि।
हजुर।
अनि कुनै जान्ने मान्छेले मै जस्तो मान्छे म त बसेको छु होइन सरकारमा, मैले भन्ने पनि उटपटाङ भन्ने पनि पत्याउने भयो क्या अब होइन। जस्तो मान्छेलाई पिर के पर्छ भने गल्ती त हाम्रोबाट पनि हुन्छ, बोल्दा हुन्छ, लेख्दा हुन्छ, कहिलेकाहीँ स्रोतकै कमजोरी हुन्छ, कति गाली खाइन्छ हामी, कहाँ सानो मिस्टेक भने कति गाली खाइरहेको हुन्छ, मिस्टेक नहुँदा त गाली खाइन्छ, किनभने पछि विपक्ष छन्, यहाँ हरेक मान्छे पोलराइज छ, ध्रुवीकृत छ भने तपाईँको कुनै कुरामा हो यो त ठिक हो भनेर न्युट्रल भएर हेर्ने मान्छेको नि सङ्ख्या कम छ। त्यस्ता मान्छेहरू भिड्न आउँदैन, किन त्यसलाई पनि त त्यसले गाली गरिरहेको हुन्छ। साँच्चै मान्छे भनेको तपाईँले पत्रिका त आजकल हेर्दैन, टेलिभिजन पनि खास हेर्दैन, त्यो सोसियल मिडियामा आएको हुनाले सबै देखिन्छ, मोबाइलै हेर्छ 24 घन्टा, राति नसुत्दासम्म हुन्छ, अनि राति निन्द्रा खोले पनि यसो मोबाइल हेरेर सुत्छन् मान्छे, अनि बिहान त उठ्ने बित्तिकै पूजापाठ प्रार्थना टोइलेट जानुभन्दा अगाडि मोबाइल हेरेर बल्ल जान्छन् भने त तपाईँ कहाँ, तपाईँको दुनियाँ नै मोबाइलभित्र छ त के गर्नुहुन्छ अब त्यो?
हजुर।
अनि त्यहाँ जे आउँछ त्यही तपाईँले मान्ने भयो नि। एआई हो कि थाहा छैन, फेक न्युज हो कि थाहा छैन। अब सरकारका मान्छेहरूले विदेशतिर यसलाई कसरी रोकेछ भने अब ट्रम्पले नै लेख्छन् के आफै, अनि त ट्रम्पले लेखेको गल्ती हो भनेर हामी बसेर हुन्छ? मोदीले लेख्छ, ट्रम्पले लेख्छ, ट्रम्पका पनि मन्त्रीहरूले लेख्छन्, डिजीले लेख्छ।
हजुर।
यहाँ त चुपचाप बसेर कोही बोल्नु चल्नु छैन। अनि तपाईँले मैले लेखिदिने भने एउटा एउटा अन्दाजले, अनि मैले तपाईँले लेखेको त मैले लेखेपछि तपाईँले पत्याउने, तपाईँले लेखेपछि उसले पत्याउने, बोल्ने नबोलेपछि के गर्ने? नबोलेर सबै सुतेर बस्ने त होइन होला। हामी पनि त अन्दाज गर्छौँ, यसो त्यहाँ धुवा पुत्तायो भने ए आगो लाग्दै भएछ भनेर तपाईँ भन्नु होला होइन कसिङ्गर जलाएको छ, अर्कोले भन्छ रमाइलो गरेर आएछ कि, त्यसमध्ये त एउटा आगो त लागेको छ त, धुवा त त्यतिकै आउँदैन। त्यो धुवा के कारणले आएछ आफ्नो आफ्नो व्याख्या गरेर 4 जनाले 5 जनाले न्युज 5 किसिमको व्याख्या, कोही त्यहाँ गएर हेरेर भन्ने पनि छैन। हेरेर जुन गर्छ त्यसले हावा कुरा गरेछ पनि भनिदिएको छ कि फेरि। यस्तो किसिमको माहौलमा कसरी त्यसलाई चिर्ने भन्ने कुरा त फेरि सानो कुरा होइन, त्यो म देखेकै छैन।
हजुर।
मान्छेले यो अहिलेको जमाना सोसल मिडियाको भाइरल एआईको जमानामा कसरी हामीले त्यसलाई डिल गर्ने भन्नुभन्दा कसले फेक हाल्छ के हाल्छ समात्ने थुन्ने समात्ने थुन्ने भनेर हिँडिरहेको छ। यस्तो फेक त अमेरिकामा जानु कति फेक, कति गाली गलत मऱ्यो भने कतिपय ट्रम्पलाई मऱ्यो भने कति दिन चाहिँ यहाँ नेतन्याहु मऱ्यो भने यही लेखिरहेको थियो नेपाली, मै हुँ भन्नेले पनि सेयर गरेर मऱ्यो भन्ने, 5वटा औँला भएर 6वटा औँला भएर 10 कुरा गरिरहेको थियो, हेरिरहेको छु म। यति हावामा मान्छे कुदिरहेछन् कि यो के भएको भन्दा डिजिटल्ली आउँदाखेरि डिजिटल्ली आफूलाई चाहिँ बुझ्ने चाहिँ एउटा कला अथवा क्षमता अथवा त्यो ज्ञान सिपै छैन कि मान्छेमा, त्यसमा यस्तै यस्तै भएर जान्छ। अलि
भनेको हिजोको भेटवार्ता जुन सामान्य थियो तर मिडिया ट्रायल गरियो।
के मिडिया ट्रायल होइन, के छ त्यो? कसले के भन्छ भनेको पछि ल्याएर साथी छ,
हजुर
त्यो सामान्य हो। सबै सामूहिक भेट पनि हुन्छ, अलग अलग भेट, अलग अलग भेट बाइलेटरलमा हुन्छ अक्सर।
हजुर
जब समग्र रूपमा कुरा गर्नुहुन्छ एक्लै एक्लैसित किन भेट्ने? बाइलेटरल भनौँ न, भारतसित कुरा गर्नु सबैलाई किन बोलाउने? मसित कुरा गर्नु तपाईँलाई किन बोलाउने? त्यो बोलाउने पनि प्रधानमन्त्री हुँदैन एक्लै, त्यो राष्ट्रले बोलाउँछ अथवा कुनै विदेशी प्रतिनिधिमण्डल आउँछ, परराष्ट्र मन्त्रीले कन्ट्याक्ट गर्छ, गएर प्रधानमन्त्रीले कर्सी कल गर्छु, केही हुँदैन, बिजनेस कल हुँदैन, कर्सी कल त गर्नु पऱ्यो नि।
हजुर
उहाँ चिठी देला, त्यहाँको राष्ट्रपति प्रधानमन्त्रीले बधाईको चिठी देला, अथवा निम्तो होला तपाईँलाई देशमा आउनुहोस् भनेर हाम्रो देशमा, अथवा कुनै सम्मेलनमा निम्तो होला, त्यो आउने त त्यहाँ आउँछ नि, तर त्यहाँ मान्छे हुन्छ के? तपाईँ मिडियामा आउने फोटो दुइटाको मात्र हुन्छ, किनभने त्यो फोटो दिने तरिका पनि हो, त्यो सबै हुन्छ नि रेकर्डेड। केही अचम्म केही हुँदै होइन, केही हो त्यत्तिकै त्यत्तिकै नेपालमा कामै छैन कि मान्छेलाई। राजकाज त यिनीहरूले के ठाने भने भुसिया कुकुरले पनि देश चलाइन्छ भने जस्तो गर्न लाग्यो कि, धोबीको गधाले पनि देश चलाइदिन्छ कि। त्यस्तो माया लिएर हिँडेपछि त अचम्म यो त यो के सक्षम मान्छेले त के बोल्ने भने, बोलेको त मान्दै नमान्ने भयो। अहिले देख्नुमा महाकालीको पुल
हजुर
काण्ड, त्यो महाकाली नदीमा पुलै हुँदैन, बनाउन सक्नुहुन्न, त्यो 2 वर्ष अगाडिको तुइन हो त्यो। त्यस्तो महाकालीमा त्यहाँ हजारवटा तुइन छ क्रस गर्ने, मान्छेलाई पर पारी जानु छ, गाउँ छ त्यहाँ, वारी छ, हाम्रो नेपाल टु नेपाल बाटो छैन, पारी जान्छ। भारतमा जताततै बाटो छ, फर्केर आएर सदरमुकाम आउनु पऱ्यो, नागरिकता बनाउनु पऱ्यो भने त हिँडेर आउनु भन्दा त तुइनबाट फुट्टु उता गयो, उताबाट त गाडी चढेर आएर एकै दिनमा आयो, एकै दिनमा फर्किन्छ। त्यहाँ तुइन बनाउने भनेर हल्ला गरेको हो नि, इमोसन त्यो हो नि, मान्छे मऱ्यो वर्षको वर्षको 23 जना मरिसक्यो भने हो नि। त्यहाँ गएर त बन्दैन भने चाहिँ कहाँ खोल्छेमा गएर पुल बनायो भने हल्ला हल्ला के अर्थ भयो यस्तो कुरा किन गरेको मान्छेहरूमा उसै पछि हो लाग्ने किन भने मैले भने त्यो त पुल चाहिँदैन भने होइन, त्यो अर्को ठाउँ पुल चाहिँदैन। यस्ता पुल त 6000 नदी नाला छन् नेपालमा, 6000 नदी नालामा वरिपरि सबै ठाउँ बस्ती छ।
हजुर।
यहाँ 1 लाख पुल चाहिन्छ नेपालमा, 1 लाख सक्नुहुन्छ। मैले त्यही पुलमा काम गरेको मान्छे 18 वर्ष, त्यस्तै पुल बनाएर 5000 पुल बनाएर म चाहिँ त्यहाँबाट सरुवा भएर अर्को ठाउँमा गएको, 5000। त्यहाँ 2 वर्ष अगाडि 10,000 पुल बनाएर चाहिँ मलाई निम्तो गरिरहेको थियो, तपाईँ पनि आइदिनुहोस् भने 10,000 पुल, त्यस्ता पुल।
यहाँ चाहिँ के भयो भने एक ठाउँमा पुल बनाउने भनेर चन्दा उठाइयो।
त्यस्तो कुरा भएन, त्यो एक ठाउँ र अर्को ठाउँमा कुरा भएन, त्यो महाकालीमा हुँदैन भन्ने हो के।
हजुर।
महाकालीमा यसरी डिप्लोमेटिक रिलेसन हुन्छ, इन्टरनेसनल रिभर हो नि, दुई देशको हुन्छ। त्यहाँ तुइन बनाउँछ होइन, अनि उताको पुलिसले थाहा भयो भने काट्छ के, अब त्यहाँ लोकललाई पनि फाइदा भएको हुन्छ नि, लोकललाई पुलिसलाई घुस दिन्छ अनि काट्दैन के। हरेकपल्ट पुलिस काट्न आउँछ, घुस दिने नकाट्ने हो।
भनेको महाकालीमा पुल बनाउन असम्भव छ।
असम्भव यो परि सब छ नि त, महाकालीमै पनि 50, 60, 100वटा पुल छ माथिदेखि तलसम्म छ नि त।
हजुर
तर के हुन्छ भने सशस्त्र प्रहरी राख्नुपर्छ, स्मगलर आउँछ, यता पनि प्रहरी उता पनि प्रहरी, भन्सार सबै राख्नुपर्छ के। त्यहाँबाट त्यो सेक्युरिटीको हिसाबले, नेपालको सेक्युरिटी भारतको सेक्युरिटीको हिसाबले उनीहरू पुरै अध्ययन गरेर अब यसलाई जुन जुन जस्तो इन्टरनेसनल एयरपोर्ट बनाउनु र डोमेस्टिक एयरपोर्ट बनाउनुमा फरक छ नि। इन्टरनेसनल एयरपोर्ट बनाउनु के भने इमिग्रेसन राख्नु पऱ्यो, भन्सार राख्नु पऱ्यो, एक्सरे त्यस्तै राख्नु पऱ्यो होइन, अनि त्यो फायर ब्रिगेडदेखि सबै राख्नु पऱ्यो।
हजुर
त्यो डोमेस्टिकमा त त्यो भन्सार संसार केही चाहिएन, अहिले एउटा पुलिस टन्टे पुलिस राख्दै भइहाल्यो। हो त्यस्तै हो कि इन्टरनेसनल रिभर माथिको बनाउने पुल बनाउनु किन सकेको, यत्रो सयौँ पुल बनाएको छ नि। तर त्यो हो भने तरिका अर्कै छ। तुइनमा मान्छे मऱ्यो भनेर इमोसनल गरेर पैसा उठाएर म बनाउँछु भन्दा त्यो त होइन नि भनेको मैले यति भन्यो भनेर चिच्याइरहेको छन् कि झोलेहरू। म यसैमा काम गरेको मान्छे हो। एउटा पुल बनाउन भारतले त्यो सहमति गर्न 3-4 वर्ष लाग्छ, गरेको छ नि हामीले पुल। बाढीले बगाएर लागेको पुल बनाउनु पनि 2 वर्ष लाग्यो, त्यो पुल हामी 6 महिनामा बनाइदिन सक्छौँ।
हजुर।
3 महिना 6 महिना 4 महिना झोलिङ पुल बनाउनु टाइम लाग्दैन कि, मेटेरियल हुनु। अर्को कुरा झोलिङ पुलको तार छ नि नेपालमा बन्दैन कि, त्यो आयात गर्नुपर्छ। आयात गर्दाखेरि मासमा आयात गर्नुपर्छ। त्यो एउटा पुल गएर कहिले भेट्दा पनि भेट्दैन, पाउँदा पनि पाउनुहुन्न। त्यो फेरि कसले दिने हो भने सरकारले स्टकमा छ भने दिने हो, छैन भने सरकारले हरेक वर्ष किनिरहेको हुन्छ, त्यो किनेर आएपछि म दिन्छु भन्ने हो, छ भने दिन्छ। गएर सरकारलाई भनेको भए त्यहाँ पुल चाहियो भने त्यो पुल यदि जायज हो भने, तर पुल बनाउने नेपाल सरकार नीति छ के, पुल बनाउने जहाँ त 3टा घर 2टा घर पुल बनाउँदैन नेपाल सरकारले। पुल बनाउने नीति छ, पुल नीति छ, झोलिङको पुल नीति, ट्रेल ब्रिज स्ट्राटेजी भन्ने छ, त्यसमा छैन भने दिँदैन।
हजुर
त्यहाँ काठे पुल थिँदै थियो नि, फास्ट त्यसलाई ओहोरदोहोर गर्नु छ भने भैँसी गाई भरि चढाउनु छ भने त्यहाँ काठे पुल काट्दा पाइन्छ बनिहाल्छ त। हा ऊ हा ऊ गरेर चाहिँ हिँडेको छ, म त्यो भएर मात्रै अरू केही होइन। म त मैले बोल्न मेरो धर्म के होइन, म त यो फिल्डको विज्ञ हो नि, अनुभव मलाई थाहा छ नि सबै कुरा, मैले बोलिदिएको हो नि त। यो मान्छेलाई ए ओ गरेर हिँडेर त बना त पुल जहाँ बनाए पनि ठिक हो, बनाए पनि जहाँ पनि ठिक छ नि। पुल यहीँ बनाए पनि हुन्छ बाटोमा, के अरे त्यतिकै नदी नभएको ठाउँमा माथि गएर यसो हेरेर टिकटक बनाउनु त भइहाल्छ नि।
हजुर।
पुल बनाउनु अग्लो यहीँ बाटोमै, अनि माथि गर्ने यसो हेर्ने दायाँ हेर्ने बायाँ हेर्ने, त्यसको उद्देश्य अर्कै हो नि। यहाँ तुइनले मान्छे मऱ्यो भनेर पारी नगई भएको छैन, सबै सामान किन्न सस्तो किन्न, वारीमा बाटो छैन, बनाउने हो भने दबाब कहाँ हो भने त्यो नेपालको वारिवारी पनि भारतले जस्तै नेपालको वारिवारी पनि बाटो बना भनेर ढुङ्गा फोर्न गयो भने त देशभरिको लाखौँ मान्छे हो। चाहिएको तपाईँलाई बाटो, तुइनमा पुल होइन कि, त्यो त कति ठाउँ बनाउनुहुन्छ तपाईँ? हरेकमा नदीको वारिपारी खोल्साको वारिपारी बस्ती छ, कतिवटा पुल बनाउनुहुन्छ तपाईँ? तुइ नै ठिक हो भन्ने हुन्छ कि कतिपय कुरामा। त भारत चाहिँ त हुँदैन त्यस्तो, त्यो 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 गरी पनि साध्य पनि छैन
त्यो जुन चन्दा उठाइयो त्यो गलत थियो।
होइन। चन्दा त्यो पुल भनेर गयो, जे भनेर उठायो भने दिनेले दियो, जे मनलाई त्यो गरेर भने त त्यो इमोसनल भएर दिएको हो नि।
हजुर
हामीले पनि गर्छौँ, कहीँ कहीँ बच्चा यस्तो भयो भने हामीले भन्छौँ यो तपाईँले सहयोग गरिदिनु, उठाइयो भन्दा पनि गर्छौँ। तर त्यो त्यो नभएको अब भोलि मरिसक्यो बच्चा, अनि यो बच्चालाई उपचार गरेर पैसा उठाए पनि त्यो गलत कि सही?
हजुर।
मान्छे मरिसक्यो, बच्चा मरिसक्यो, तपाईँ के भन्नु थाहा छैन तपाईँलाई, र तपाईँले के भन्नु यो बच्चामा औषधि उपचार पैसा छैन भनेर उठायो भने गलत कि सही? ठिक छ, ठिक छ, मऱ्यो उसको घरमा काजकिरी गर्नु पैसा भइहाल्छ, अर्को बच्चालाई पढाउनु भइहाल्छ भन्न मिल्छ कि मिल्दैन?
होइन भोलि।
फेरि कसले भनिरहेछ? देशको सार्वभौमता सम्पन्न जनताले चुनेको जनप्रतिनिधि सांसद जो चाहिँ देशको प्रधानमन्त्री बन्ने हो भन्दा हल्ला गर्दै हिँडेको छ।
हजुर
यस्तै हो त प्रधानमन्त्री हुने मान्छेको शैली ताम तरिका क्वेसन उठ्छ नि त। हाम्रो प्रधानमन्त्री कोही एउटा दल अथवा एउटा ठाउँको जनताको कुरा होइन, देशको जनताको कुरा हो नि। क्वेसन उठ्छ त, क्वेसनको जहाँ जवाब दिने हो नि त। खै पुलको डिजाइन कसले गर्यो? भत्केर भोलि मान्छे मऱ्यो भने को जिम्मा हुन्छ? त्यो मर्मत कसले गर्छ? पुल कत्रो चाहिन्थ्यो, कत्रो भयो, त्यहाँ पानी कति आउँछ? अरूले त हेर्छ नि त। एउटा उल्लु छ भने सबै उल्लु छ र हेर्ने, त्यो पनि बताइदिनु पर्यो कति लागत हुन्छ। मैले किनभने यो हा तपाईँ अघि मलाई जोड्नु भयो नि त, ए प्रधानमन्त्रीले यो भेट्यो अरे त्यो भेट्यो अरे, यस्तै यस्तै गफ हो क्या सबै। जसलाई थाहा छ त्यो चुप छ, जसलाई थाहा छैन ऊ खुब जान्ने भएर हिँडिरहेको छ कि।
हजुर
अनि यसो तपाईँले चुप बसेको मान्छेबाट त तपाईँले थाहा नपाउने भयो। जान्ने भन्ने मान्छे त हेर, कोही चाहिँ ठुलै मान्छे जस्तो छ, कोही पूर्व प्रधानमन्त्री छ, कोहीले अर्थमन्त्री छ, कोही चाहिँ नि अब सांसद छ, कोही म प्रधानमन्त्री हुन्छु भनेर लागेको छ, त्यस्ताले बोलिरहेछन् के। त्यो पनि त भ्रममा परेको हो नि त। ठिक छ, बनाउनुहोस्, अरू ठाउँ भनिदिनुहोस् न हामीलाई, यति करोड उठ्यो यहाँ भने यस्ता 10वटा ठाउँ बनाउँछु। अब त्यो बनाउने पुललाई त 50 करोड लाग्थ्यो भने अब 50 करोड उठ्यो, अब 50 ठाउँमा बनाउँछु 1-1 करोड भनेर भनिदिनु न। हामी जान्छौँ नि सहयोग गर्न। पुगेन भने अझै भन्नुहोस् न 1-2 करोड हामी पनि त यस्तो राम्रो काम गरेँ ताकि सबैलाई मैले गरेँ तैँले गरेँ भन्नुभन्दा हामी सबैले मिलेर गरौँ भन्नुहोस् न।
हजुर।
किन हुँदैन? मैले गर्दा त भइरहेछ त। मैले चन्दा लिँदैन नि कसैको, फन्डो पनि राख्दैन नि। मैले भने तपाईँलाई अप्ठ्यारो पऱ्यो, म फलानु गणेशजी भाइलाई यस्तो अप्ठ्यारो पऱ्यो सहयोग गरिदिनु हो भने दया हुनेले तपाईँलाई सहयोग गरिदिइहाल्छ नि। भएको यही हो मेरोबाट। म खरै लिएर बाँडेर हिँडेर हिँड्ने हो र सङ्गठन चलाएर राजनीति गरेर चुनाव लड्नलाई मान्छे सबलाई दारू रक्सी मासु खुवाउँदै भिड ल्याएर हिँड्नेलाई हो र?
अझ पुलको कुरा गर्नुहुन्छ होइन, अब गरिदिइहालौँ किनभने यहाँ धेरै चर्चामा आइरहेको छ, मैले गाली पनि खाइरहेको छु। त्यो पुल बनाउने हो भनेको झोलिङ पुल हो भने 10 देखि 20% मात्रै ढुङ्गाको काम हो।
हजुर।
त्यो तार ल्याउने, त्यो फलाम ल्याउने सबै किनेर ल्याउने हो। त्यो जडान गर्ने मान्छे पनि अरूले जान्दैन, त्यो जडान पनि त्यो विज्ञ नै ल्याउनुपर्छ, त्यसले काम गरेर। अरू तपाईँले मैले यो मिस्त्री कुनै इन्जिनियरले गर्न सक्ने होइन। त्यो इन्जिनियर देशभरिको इन्जिनियर ल्याए पनि उसले झोलिङ पुल बनाउन चाहिँ सक्दैन होइन। अब झोलिङ पुल बनाएको भने होइन, ढलानको पुल बनायो भने सिमेन्ट बाहिरबाट ल्याउनु पऱ्यो, त्यसको लागि डन्डी पनि किनेर ल्याउनु पऱ्यो। ढुङ्गा फोरेर बन्छ भनेको पुल, ढुङ्गा त फुटाल्ने पाइहाल्यो नि। बालुवा पनि त्यहाँ पाइँदैन, बालुवा पनि तल महाकालीबाट ल्याउनुपर्छ। एक बोरा बालुवाको मलाई लाग्छ 100 रुपियाँ 500 रुपियाँ पर्ला, सिमेन्ट जतिकै महँगो पर्ला। भन्नु पऱ्यो नि कति हो। श्रमदान गरेर रमाइलो पिकनिक गर्न जाने, वनभोज गर्न जाने ठिकै छ, वनभोज गरौँ, किन कुखुरा जति त्यहाँ खपत हुन्छ राम्रै छ, टोलले पनि खान पाइहाल्छ, पैसा छँदैछ, दारू पनि त्यहाँको लोकल रक्सीहरू बनायो होला, सब खाने रमाइलो गर्ने गर्न पाइन्छ नि, मजा छ नि त, वनभोज हो नि।
हजुर।
ढुङ्गा पनि फोरौँ, बन्छ ढुङ्गा फोरेर पुल, बाटो बन्ला, बाटोमा छाप्नु होला, पुल बन्छ। जिन्दगीभरि यहाँ हजारौँ पुल बनाएको मान्छे यहाँ जिउँदैछ, उसले भनेको नसुन्ने एउटा चाहिँ कि पुल भनेको जिन्दगीमा बनाएकै छैन, त्यसले हल्ला गरेर हुन्छ?
भनेको हर्क साम्पाङले जुन अभियान चलाउनु भएको छ त्यो गलत हो।
गलत होइन कि भ्रमित भयो कि त्यो ए फुच्चे एउटा कुरालाई ए भएन र हल्ला गरेर हिँडेको के कामै छैन जस्तो।
हजुर।
त्यो जग्गा पुल 20 लाख 20-25 लाख पर्ला होइन, 20-25 लाख त एउटा मान्छेलाई ठेकेदारलाई पठाइदिनु, उसले 2 महिना बनाएर घर आइदिन्छ।
हजुर।
त्यो कहाँ त्यो दुना नाटक गर्नुपर्छ र? 20-30 लाख त वनभोज खाएर सक्नेवाला छ त्यो, होइन? कति भाडा लाएर गयो होला भन्नुहोस् त, त्यहाँ कति गाडी गयो होला?
हजुर।
त्यहीँको मान्छेले बनाइदिन्थ्यो, त्यहीँ लोकल ठेकेदार थिँदै थियो। ल पुल बनाउनु चाहिँ कति पैसा लाग्छ? ल 20 लाख, ल 20 लाख थप थपला नाफा बनाएर फट्ट 2 महिनामा आइदिन्छ नि।
होइन, एउटा श्रमदान गरेर बनाउँछु भन्नु त ठिक हो नि त।
कडा क्षमताले बन्छ भनेको के? त्यही त म तपाईँलाई सम्झाइरहेको छु। ए भाइ, कसैले बनाएकोमा कुनै आपत्ति छैन, पुल जसरी पनि बनाउनुहोस्, जनताले सुख दिने हो नि,
हजुर।
सरकारै बनाइदिन्छ चाहिएको हो भने। मैले सरकारले जहाँ त यसरी पुल बनाएर सरकारसित फालाफाल पैसा छ र हरेक डाँडामा 2-3 घर त हुन्छ हुन्छ, हरेक डाँडामा उसलाई बाइक पर्ने ठाउँ पुल हालिदिन्छ, कसैले बाटो हालिदिन्छ। तार त ठिङरिङ बिजुलीको तार त तुर्लुङ बाँसमा झुन्डाएर गएर बाल्नु होला, हावाले लगेर लान्छ, फेरि जोड्नु होला, अरू बन्छ। कसरी देश बनाइरहेको छ, कसरी देश छ भन्ने थाहा हुनु पऱ्यो नि।
अनावश्यक ठाउँमा पुल बनाउँदै हुनुहुन्छ।
अनावश्यक भएन थियो त्यो त काठको पुल त्यहाँ
हजुर।
पुरानो भयो होला, बनाइदिनुहोस् न अर्को काठको राम्रो पुलले, त्यो पर्दैन दौडिरहने कि त्यसरी। त्यहाँ देश घुम्न जानुहोस्, डुल्न जानुहोस्, घुम्न जानुहोस्, जनतासित खुसी भएछ नि त, त्यहाँको गाउँ खुसी भइहाल्छ नि। बाहिरको मान्छे कोही आउँदै आउँदैन त्यहाँ, बाहिरको मान्छे आउँदा रमाइलो आहा भएर जात्रा छ, मेला भयो, जात्रा भयो, मान्छे खुसी भइहाल्छ नि। म पनि गएको छु नि कन्दरा कन्दरा जान बित्तिकै यति यति माला लगाइदिएर है, माला लगाएर पञ्चबाजा बजाएर मलाई पनि घुमाउँथ्यो कि खुब, गाउँ जाँदा आनन्द आउँथ्यो कि, यति माया गर्छन्।
हजुर।
खुवाउने पनि उहाँ भएको कुखुरा भाले आजै काट, यो खसी आजै काट, भोलि त्यो कसको छ, कसको घरमा खसी छ उसलाई पैसा दिन्छ कि दिन्न थाहा हुँदैन, त्यहाँको ठालुले खसी काटिदिन्छ, खानुहोस्, आफूले खाने त यति हो, सबले खाने हो, त्यहीँकोले खाने हो नि। अनि त्यो बिचराले खसीको पैसा पनि पाएको हुँदैन, कुखुराको पैसा पनि पाएको हुँदैन, अब भाइ त्यो भोलि कहाँबाट पैसा दिन्छ? के छ देश? मलाई के लाग्छ हे भाइ, जे कुरा गर्ने हो राम्ररी गर्नु, ताकि अरूले पनि अनुकरण पनि गरौँ, हामी सबै खुसी हौँ, खुसी हौँ। हामीले पनि गरिब गुरुवा सुकुम्बासीहरूको कैयौँ घर बनाइदिइसक्यौँ नि हामीले, देश विदेशबाट चन्दालाई घर बनाउनु पठाएर घर बनाएर हस्तान्तरण गरिरहेको छौँ। हल्ला एक ठाउँमा पनि म उद्घाटन गर्न दौडेको छैन त,
बनाउनु ठिक थियो, जुन हल्ला भयो त्यो चाहिँ गलत भयो।
होइन। त्यो अझै तपाईँले कुरा बुझ्नु, मैले भनिसकेँ, बनाउने भनेको तुइनबाट मान्छे मरेको ठाउँ बनाउनु भने हो के,
हजुर।
त्यो सम्भव छैन भने त्यो कुरा मिलेन नि, गल्ती भयो। अब अर्को ठाउँमा ठिकै छ नि त बनाऊँ भने त्यो त बनाउनुहोस्, त्यो त के हो, त्यो ठुलो कुरो भएन।
अब अन्तिममा यो उपसभामुखको विषयलाई लिएर निकै नै हानाथाप भइरहेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले राप्रपालाई समर्थन गर्ने भन्ने जस्ता कुरा आइरहेका छन्। यो राप्रपा चाहिँ घरि राजा चाहिन्छ भन्ने अनि यही व्यवस्थामा भाग खोज्दै बस्ने अलिकति वो छेपारो प्रवृत्तिको भयो भन्ने आलोचना पनि भइरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो त राजनीतिक मुद्दा त हो नि।
हजुर
कसैले चाहिन्न भन्छ भने चाहिन्छ भन्ने पनि पाउनु पऱ्यो नि। हिजो थियो चाहिन्न भन्नेहरूले गरे होइन, अब चाहिन्न अहिले छैन चाहिन्छ भन्नेले नपाइने हो त।
हजुर
हिजो संविधान अनुसार चाहिन्न भनेर पाइँदैन थियो नि त, चाहिन्न भन्नु पाइन्थ्यो, गर्नुभयो नि।
हजुर
चाहिन्छ कि चाहिन्न राजनीतिक मुद्दा भयो, त्यो जनताले भोट हालेर त्यो अनुसारको संविधान संशोधन भयो भने हुने हो। चाहिन्छ भन्ने पाइने, चाहिन्न भन्ने नपाइने भन्ने त होइन होला नि। तर यो चाहिँ के पद हो, त्यो पद चाहिँ औपचारिक पद हो, त्यहाँ पद चाहिँ खाली हुनु भएन। कसलाई दिने त पद? त्यो पद उपसभामुख पद भने सभामुख नभएको बेलामा सभा सञ्चालन गर्ने हो। त्यो उपसभामुख पनि केही गरी विदेश गर्छ भने अरू अरू सिनियरलाई उसले तोक्ने हो सभामुखले।
हजुर
अर्को एउटा महत्त्वपूर्ण ठाउँ छ उपसभामुखको यहाँ, त्यो संवैधानिक परिषदमा जसले संवैधानिक निकायहरूको पदाधिकारीलाई नियुक्ति सिफारिस गर्छ हो, त्यो पद हो कि महत्त्वपूर्ण पद। यहाँ हानथाप भएको कारण उपसभामुख उप भन्ने पद कहीँ पनि काम छैन नेपालमा। तर त्यहाँ किन काम छ भने संविधानमा तपाईँले संविधान परिषदमा सदस्य राख्नु भएको छ हो, त्यहाँ हानथाप भएको।
हजुर
यो कसले राजा चाहिन्छ राजा चाहिन्न भन्ने होइन, त्यो संवैधानिक परिषद खालि संवैधानिक पदाधिकारीहरूको नियुक्तिलाई सिफारिस गर्ने र संसदबाट अनुमोदन भएर आएछ भने अनुमोदन भएर आएर राष्ट्रपतिले नियुक्ति गर्ने, त्यति कामको लागि उपसभामुखको महत्त्व भएको। अब त्यो काम कसले गर्ने?
हजुर
अध्यक्ष र प्रधानमन्त्रीले गर्छ। प्रधानमन्त्रीले उपसभामुख यस्तो बहुमत, द्वितीय बहुमत पाएको बेलामा उसले जसलाई चाहे त्यसलाई दिन सक्ने भयो, मान्ने भयो भने उसले कसैले ल्याउँछ भने जुन चाहिँ नि उसित स्पिरिट मिल्छ र प्रधानमन्त्रीसँग, भागभन्डाको कुरा भएन, यो स्पिरिट मिल्छ, त्यही दलको मिलेन महिला पनि ल्याउनु पर्यो, उही दलको मिलेन त्यसपछि अर्को दलबाट ल्याउनु त्यो महिला पनि ल्याउनु पर्यो भने अब बाँकी बचेको पाँचवटा दलबाट नै हुने हो।
हजुर।
त्यो पाँचवटा दलमा कुन दल ल्याउँदाखेरि संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई यो नियुक्ति यस सबैलाई फाइदा हुन्छ भन्ने कुरा, सहज हुन्छ भन्ने कुरा त प्रधानमन्त्रीले हेर्न पर्यो। यहाँ भागभन्डा कुरा भएन। म भए पनि म के गर्थेँ, मलाई सहज जुन हुन्छ म त्यसलाई सिफारिस गर्छु। राजनीति त्यही त हो नि,
होइन, यहाँ चाहिँ राजा चाहियो संविधान नै मान्दैनौँ भन्नेहरू पनि।
होइन? संविधान मान्दैन भन्दा अरू पनि छन् नि।
हजुर
संविधान किन नमाने? संविधान संशोधन गरे, यही संविधान मान्दैन त त्यतिखेर शर्तसहित पनि लेखेको छ त्यो बेलामा पनि। राप्रपाले चुनाव भाग लिएन, संविधान नमानेमा कसरी लियो?
हजुर। त्यही त, जुन एकतिर राजा चाहिन्छ संविधान मान्दैन पनि भन्ने, यता चुनावमा भाग लिने।
होइन, संविधान मान्दैन होइन, राजा चाहिने गरी संविधान संशोधन गर्नु पर्यो। त्यो त राजनीति हो नि, जनतालाई भने जनताले मत दिएको भए दुई तिहाई गर्थ्यो, नदिँदासम्म यही भनिरहन्थ्यो हो नि।
हजुर
के कुरा हो? राजनीति मुद्दा हो के? राजनीति मुद्दालाई देशको शासन प्रशासन चलाउने मामलामा नजोड्नुहोस्। त्यो शासन चलाउने कुरा अर्कै हो फेरि, होइन? त्यो शासन प्रणालीमा राजासित खास सम्बन्धित छैन। यो परिषद राजा हुँदा पनि थियो, संविधान परिषद अहिले उहिले पनि थियो नि।
हजुर।
हो, यतिको लागि हो कि यसको हानथाप तपाईँले जुन भनिरहनु भएको छ नि। अब त्यहाँ को को हुन्छ सदस्य? प्रधानमन्त्री भइहाल्यो, त्यसपछि सभा हुने मान्छेलाई दिए मात्र हाम्रो कुराहरू यहाँ लागु हुन सक्छ भन्ने हो त्यो। त्यस कारण त्यो चाहिँ एकदमै सामान्य छ तर महत्त्वपूर्ण पद छ। उपसभामुख महत्त्वपूर्ण पद होइन, संवैधानिक परिषदको सदस्य महत्त्वपूर्ण पद हो।
अब कसलाई उपसभामुख बनाउँदा चाहिँ ठिक होला?
मलाई हेर्छु अब जस्तो राष्ट्रिय सभाको अध्यक्ष एमाले माओवादी हो, प्रमुख प्रतिपक्ष दलको अहिले कोही देखिँदैन होइन, ऊ नेता चाहिँ परिषदको भइहाल्छ।
हजुर हजुर
जो प्रमुख पक्षी दलको नेता हो, संसद दलको नेता, त्यो त संवैधानिक परिषदमा भइहाल्छ एक। दोस्रो अब अरू जुन बाँकी भयो एमालेको चाहिँ नि अहिले देखिँदैन त्यहाँ, प्रमुख पक्षपति पनि होइन, सदस्य पनि देखिँदैन। प्रधान न्यायाधीश न्युट्रलै भइहाल्यो। आउने अहिले प्रधान न्यायाधीश कोसित निकट छ भन्ने क्यालकुलेसन होला होइन।
हजुर
त्यस कारण सहज हुने पाएमा कि हर्क साम्पाङको दल कि चाहिँ नि उसको राप्रपाको भन्ने त देखिन्छ कि नजिक निकटमा।
राप्रपा। हजुर।
कतापट्टि जाँदा चाहिँ ठिक होला यो?
अब त्यो त थाहा छैन। मलाई के लाग्छ भने अब यो परिवर्तनको पक्षमा, कडा रूपमा परिवर्तनको पक्षमा, संवैधानिक गरेको पक्षमा, राजकाज चलाउने पक्षमा सुस्पष्ट चाहिँ नि अरूभन्दा राप्रपाको देखिन्छ।
हजुर
अब जनताले त दिएन, छैठौँ दल भयो, जनताले दिएन।
हजुर
र उपसभामुख चाहिँ संवैधानिक परिषदमा गएर स्ट्यान्ड राम्ररी एजेन्डा ल्याउन सकेन भने जसलाई प्रतिनिधि पठाएर हुँदैन। अब नेताले जे जे भन्छ त्यही पढ्न जाने भने त त्यस्तो त्यो उपसभामुखले खासै त्यहाँ नेतृत्व स्थापित गर्न सक्दैन। त्यस कारण मलाई चाहिँ नि अहिले हेर्दाखेरि दुईवटा दलको जब कुरा गर्नुहुन्छ त्यो स्ट्यान्ड लिएर गर्ने राप्रपामै देख्छु कि। मेरो त अनुरोधै छ, राप्रपालाई दिनुहोस् र खुसबुलाई दिनुहोस्।
हजुर,
फेरि राप्रपाले आएर मेरो मान्छे भनेर अर्कोलाई दिएर हुन्न, फेरि त्यो पद खाने कुरा होइन। खुसबुलाई दिनुहोस्, राप्रपाबाट दिने भए। राप्रपालाई दिने खुसबु आउँदैन भने राप्रपालाई नदिनुहोस्। किनभने त्यो संविधान परिषदभित्र गएर जुझारु नयाँ युवा जोस, देश परिवर्तन गर्छु भन्ने जोसको हो कि पद खाने पठाउने काम परेन। अरूको त तपाईँको हिजोको विस्थापित दलहरू तिनीहरूलाई ल्याएर जाने त प्रश्नै भएन। एमाले माओवादी काङ्ग्रेसलाई लिएर जाने प्रश्नै भएन अहिले, त्यसलाई त विस्थापित गरेको हो नि त्यसलाई
भनेको राप्रपालाई लिएर जाँदा ठिक हुन्छ।
हो। किनभने अब राप्रपा त एक किसिमको प्रतिपक्षी पनि भयो, प्रतिपक्ष लानेको राम्रै हुन्छ
हजुर, फेरि हर्क साङपाङको पार्टीबाट नि चर्चा चलिरहेको थियो।
छ, त्यो मैले दुईवटा भनिहालेँ। तर पात्र देखा परेको छैन नि त्यहाँ,
हजुर, पात्र जुन हजुर भनेको श्रम संस्कृति पार्टीमा योग्य योग्य व्यक्ति छैनन् उपसभामुखको लागि।
पात्रतै छैन त्यहाँ, व्यक्तित्व हुन्छ नि, पर्सनालिटी हुनु पऱ्यो नि, छैन, अध्यक्षै छैन। अब त अब अरू छोड्नुहोस् न,
हजुर, पार्टीको अध्यक्ष नै
अब के अर्थ छ त्यो? जनताले माने ठिकै छ, बुद्धिजीवी विद्वानहरूले मान्दैन।
हजुर अध्यक्ष हुन योग्य हुनुहुन्न हर्क साङपाङ।
अध्यक्ष हुनु मैले भने आज लेख्नु मेरो स्ट्याटस, नेपाल राष्ट्रिय बहुला पार्टी खोल्ने मेरो इच्छा छ।
हजुर, मैले यो पनि देखिरहेको थिएँ, तपाईँले कुन सन्दर्भमा भन्नुभयो,
कुन छ कुन अब बुझ्नु न।
पार्टी खोल्नै लाग्नुभयो कि त्यो?
अब बौलाहरू जतिले चाहिँ नि तपाईँले नाम चुनाव चिन्ह के राख्ने, बौलाले मात्र कमेन्ट गर्नु होला भनेको यति धेरै कमेन्ट आएछ कि अब के भन्नु, त्यो बौला हो कि अनि बौला शिरोमणि भीम बनाएको छु फेरि अध्यक्ष अहिले के भएर आयो?
हजुर, भनेको जुन पार्टीको अध्यक्ष हुनुहुन्छ उहाँ पनि अलिकति अयोग्य हुनुहुन्छ,
योग्य छैन, सब योग्य छैन यहाँ।
उपसभामुखको लागि पनि त्यो पार्टीमा योग्य व्यक्ति छैनन्।
अब होइन, उपसभामुख मैले किन महत्त्वपूर्ण छ त भने, छन् नभएको होइन, तर अब तपाईँको यो पार्टीमा यो दुईवटा पार्टी बाहेक अर्कोबाट आउँदैन के।
हजुर, अरू पार्टीलाई सहयोग गर्दा त फेरि पुरानै जनताले।
दुईवटामा पनि दुईवटामा त सबैभन्दा योग्य मैले अब तपाईँको त्यहाँ उपसभामुख महिला चाहिँ दिनु पऱ्यो कि, यहाँ कुरा छ नि त फेरि महिला खै त, महिला त अहिले तपाईँको दुईवटा दलमध्ये महिला भने खुसबु भएकै छैन भने पनि हुन्छ।
हजुर छ नि त, श्रम संस्कृति पार्टीमा नि।
को छ महिलामा भन्नु ल, पर्सनालिटी भएको ल भन्नुहोस्। राप्रपामा अर्को उसको बुहारी छ बुद्धिमानको, केही त होइन, पढेको छ, अक्सफोर्डबाट पढायो हो खुसबु, बोलेको पुरा राप्रपाको चाहिँ प्रचारहरू भयङ्कर उसैले ड्राइभ गर्दै हो, यस्तो बोली छ यस्तो छ कि तपाईँ प्रभावित हुने खालको छ होइन।
हजुर हजुर,
त्यो त अब त्यो पर्सनालिटी चाहियो नि त फेरि, भित्र पनि अलिकति बालेन छ नि त फेरि त
होइन फेरि त्यस्तो पर्सनालिटी भएको व्यक्ति भोलि प्रतिपक्षमा पनि त चाहिएला नि।
प्रतिपक्ष हो नि, प्रतिपक्ष होइन।
हजुर, होइन उपसभामुख भइसकेपछि।
यस्तो हुन्छ, उपसभामुख त सभा चलाउने हो नि त, अरू बेलामा त बोल्न गर्न पाइहाल्यो नि।
हजुर
सांसद भएर गएको हो नि त त्यहाँ, जे पनि सरकारको विरोध गर्छु भनेर सांसद भए होइन कि, सांसद बोल्न पाइन्छ नि, पाइन्छ। तर कतिपय कुरा के हुन्छ नि, हामी राजनीतिक यो दैनिक राजनीतिबाट अब केन्द्रीय समितिको बैठक पदाधिकारीको बैठकमा जाँदैन होइन त।
हजुर
सभाको अध्यक्ष त उपसभामुख छैन भने पनि यो धेरै सदस्यलाई तोकेको हुन्छ कि सभामुखले, अनि ऊ पनि पार्टी छोड्दै हिँड्ने, बोल्नै नहुने पछि भन्ने त होइन, बोल्छन्, मिडियामा पनि बोल्छन्। पहिला थियो नि के थिए, इन्द्र राणा रासोपाबाट थिए नि त होइन, बोल्थ्यो नि त बाहिर।
हजुर हजुर,
तर उपसभामुख नै अब सभामुख जस्तै हो भनेर माने एउटा संवैधानिक निकाय हो नि त, त्यो लाग्छ कि मेरो दृष्टिकोण। अब त्यो त अब पार्टीले जानोस् न, प्रधानमन्त्रीले पनि होला, पार्टीले जसको बहुमत होला उसले गरेर जित्ने हो। जब आफ्नो दलबाट दिनु छैन, दिनै पाइँदैन भने गर्ने के त?
योग्य चाहिँ तपाईँ त्यो राप्रपाबाट खुसबु ओली मात्र देख्नु,
दुईवटा दलको जोड्दाखेरि अरू मात्र छन्, अरूलाई दिने
अरू दललाई त सहयोग गर्ने जुन पुरानो दललाई।
त्यो चाहिँ नि मान्छेले स्वीकार्दैन। मतलब ठिक छ दलले दियो भने कुनै कुरा भएन, तर हामी बाहिरको छौँ नि त, त्यसले फेरि के गरे उसैसित मिल्न गएछ भनेर नेगेटिभ पनि भन्नु बेर लाग्दैन।
हजुर हजुर हजुर। भोलि जनताले पनि प्रश्न गर्ने बाटो हुन्छ।
अनि जुन गरिरहेछ भोलि फ्यास केही होला होइन, संवैधानिक परिषदमा गएर भोलिदेखि पङ्गा लिन थाल्ला, किन दलको निर्देशन हिँड्छ ती होइन।
हजुर
त्यो अब यता भएपछि दलले पनि खासै त्यो परिवर्तनको पक्षमा छ, तपाईँले राप्रपा भन्नुभयो नि त, त्यो जनताले पत्याएन एउटा कुरा हो, यो भयो होइन, तर परिवर्तन पक्षमा छ, धेरै कुरा देखिन्छ।
हजुर।
सत्तामा पनि आएको छैन, एकचोटि मन्त्री लिङ्गदेल 1-2 महिना कति भए कोही नराम्रो काम गरेको थिएन,
विवादमा छैनन्।
छैन यिनीहरूबाट। अब राम्रै गरिरहेको छ ज्ञानेन्द्र साई होइन, मान्छेको होस हवास गुम गर्ने गरी बोल्छ, संसदमा एउटा बोल्ने मान्छे अलिकति डेटामा आधारित भएर बोल्ने मान्छे त्यही एउटा देखा परेको छ अहिले,
अब त बलियो प्रतिपक्ष भने उहाँ एक्ला।
एक्लै हो, अरूको नामै अरू त बोलेको पनि है हिजो लुट्ने बेला लुट्यो आज बोल्छस् भनेर झन् सही बोले पनि गाली गर्ला भन्ने पिर छ क्या अहिले अरूलाई त।
हजुर,
हिजोसम्म लुटेर खाने भयो, अब त्यहाँदेखि विपक्षमा बस्यो भने तिमी जान्ने पल्टी नि, सही पनि बोल्न गाह्रो भयो के। त्यो त हिजो पनि विपक्षमा थियो ज्ञानेन्द्र, ज्ञानेन्द्र ठिक छ, अब हर्क आएर छ उसले पनि बोल्छ, तर कोही यति भयो कि बोल्दा बोल्दा मान्छेलाई अब तौल छैन कि, हामी रमाइलो लाग्छ हामीलाई, भ्यू बढ्छ।
बढी बोल्नु
अहिले मैले लेखेँ भने मेरो भ्यू नै बढेर आउँछ क्या, उसको बारेमा लेखिदिएँ भने होइन। छुस्स एउटा स्ट्याटस हालेपछि मेरो त्यहाँ करिब करिब 90% गाली गर्ने उनीहरूकै त्यहाँ विभिन्न नाम थरका छन् के, ए गाली खान्छ, मेरो त भ्यू बढ्यो नि, मेरो त भ्यू बढ्यो, म थोरै उतो काट्दै हिँड्छु र मलाई गाली गरेर मलाई पिर्छ र होइन, त्यो चिज छैन। यस्तो आयो कि दिन तपाईँको ए चर्चित हुनु भनेको सम्मानित हुनु होइन कि, चर्चित सम्मानित हुनु, सम्मानित चर्चित हुनुपर्छ। सम्मान नभएको चर्चा खतरनाक।
हुन्छ। हस्, तपाईँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
हस्।